सुरु गर्नुभन्दा अगाडि के बुझिन्छ? First aid, what is the first aid भनेको छ होइन? यसको राइट एन्सर कुन हुन्छ होला? यो फन्डामेन्टल अफ नर्सिङ हो। सबैले पढ्नु राम्रोसँग, के चाहिँ होला फर्स्ट एड भनेको? What is the first aid भन्ने बित्तिकै धेरैजनाले ए को भन्नुभएको छ, the immediate care given to an individual who has been injured become ill prior to the arrival of qualified medical assistant भनेर ए को राइट एन्सर भन्नुभएको छ। यो चाहिँ एकदम राइट एन्सर हो, सबैले भन्नुभएको एकदम ठिक छ होइन। अब फर्स्ट एड भन्ने बित्तिकै इमर्जेन्सी केयर हो नि त यो त होइन। इमिडिएटली दिइन्छ, जहाँ चाहिँ घटना घटेको हुन्छ अथवा केही इन्सिडेन्ट्सहरू हुन्छ त्यो बेलामा चाहिँ तुरुन्तै दिने भयो होइन। अब त्यसबाट फर्दर इन्जुरीहरू नहोस् अथवा डिसेबिलिटी नहोस् होइन, कन्डिसन वर्स नहोस् भन्नको लागि चाहिँ जुन अब मेडिकल टिम चाहिँ नआउँदासम्म अथवा हस्पिटल सेटिङमा नपुर्याउँदासम्म लाइफ सेभिङको हिसाबले चाहिँ दिइने जुन केयर हुन्छ त्यसलाई नै फर्स्ट एड म्यानेजमेन्ट भनेर भनिन्छ। It consist only the giving temporary assistance मात्रै हो। यो फर्स्ट एड मात्रै दिएर त राखिँदैन नि त। त्यो त हामीले जति सक्यो छिटो भिक्टिमलाई जस्तै अब रिफर अथवा कहाँ लाने भन्ने कुराले कसरी म्यानेज गर्ने भन्ने हिसाबले सोचिरहेको हुन्छ। त्यो इन बिट्विनमा पेसेन्टलाई हामीले केही अब हेल्प गर्ने हो त्यो बिचमा है, त्यही भएर टेम्पोररी एसेसमेन्ट हुन्छ। र कम्पिटेन्ट मेडिकल केयर अप्टेन नआउँदासम्म अथवा चाहिँ नपुर्याउँदासम्म त्यो बेला चाहिँ हामीले टेम्पोररी रूपमा चाहिँ दिइने भयो। Attention is directed first to the most critical problem. हामीले फर्स्ट एड म्यानेजमेन्ट गर्दा जस्तै अब धेरैजनाहरू चाहिँ अब समस्यामा पऱ्यो भने कसलाई दिने त भन्दा मोस्ट क्रिटिकल को छ होइन, लाइफ सेभिङ कसको गर्नु परेछ। जस्तै एकदम वाल त्यो ब्लिडिङ भएको छ भने हामीले फर्स्ट अब ब्लिडिङ अथवा सास फेर्न गाह्रो भएको छ भने अथवा कुनै अड्के चोकिङहरू भइरहेछ भने चोकिङ म्यानेज गर्ने होइन, यस्ता कुराहरूमा चाहिँ बढी चाहिँ फोकस चाहिँ गर्नुपर्ने हुन्छ है त। कार्डियक फङ्सन होइन, प्रेजेन्स अफ ब्लिडिङ, यी कुराहरू चाहिँ प्रम्प्ट ट्रिटमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, प्रायोरिटी बेसिसमा चाहिँ गर्नुपर्ने हुन्छ। अब पर्पोज अफ किन फर्स्ट एड म्यानेजमेन्ट प्रोभाइड गरिन्छ त भन्दा टु प्रिजर्भ the life होइन, किनभने मेन हाम्रो पर्पोज भनेकै अब त्यो बेसमा चाहिँ बिरामीको हामीले अलिकति एसिस्ट गर्दाखेरि चाहिँ पेसेन्टको लाइफ सेभ हुन सक्छ नि त होइन। त्यही भएर मेन पर्पोज भनेकै उसको लाइफ चाहिँ सेभ गर्नको लागि अथवा टु प्रिजर्भ the life भयो। To minimize the injury and fracture अनि डिसेबिलिटी होइन, फ्युचर अब जस्तै फ्र्याक्चरहरू अथवा चाहिँ इन्जुरीहरू अथवा फ्युचर डिसेबिलिटी नहोस् भनेर प्रिभेन्ट गर्नको लागि पनि हो कि। जस्तै अब हामीले प्रोभाइड गरिएन भने त त्यो त फेरि फर्दर अब ऊहरू जस्तै अब ब्लिडिङ भएको भए हुनसक्छ अथवा चाहिँ कुनै ठाउँमा प्रेसर परिरहेको हुनसक्छ होइन। त्यो फर्स्ट एड म्यानेजमेन्ट गरिसकेपछि के हुन्छ त भन्दा त्यो मिनिमाइज हुने भयो नि त होइन। अथवा चाहिँ त्यसले गर्दा अहिलेको कन्डिसनमा मिनिमाइज हुने भयो, पछिको चाहिँ अब डिसेबिलिटीलाई पनि हामीले मिनिमाइज गर्न सक्ने भयो। त्यो कारणले चाहिँ पछिसम्म उसलाई चाहिँ आफ्नो जुन जति एक्सटेन्सिभ इन्जुरी अथवा त्यो भयो भने त्यति नै डिसेबिलिटी बढ्छ नि त, त्यो कारणले त्यो मिनिमाइज गर्ने पनि भयो होइन। To relieve pain and make comfort पनि भइहाल्यो। रिकभरीलाई चाहिँ प्रमोट गर्नको लागि, छिटो रिकभरी होस् भन्नको लागि पनि हो होइन। रिएस्योर the casualty, कि सबभन्दा फर्स्ट एडमा चाहिँ कुनै घटनाहरू घट्यो भने व्यक्तिहरू एकदम नै धेरै अब ऊ हुन्छन् क्या, पेनिक टाइपको होइन। अब जस्तै अब के हुने होला, कसो हुने होला, अब बर्बाद भयो भन्ने खालको हुन्छ नि त। त्यो बेलामा उनीहरूलाई रिएस्योर गर्नु पनि ठुलो कुरा हुन्छ क्या क्याजुअलिटी। अब हामीले केही गर्दैछौँ होइन, यो छिटै हामी पुर्याउँछौँ, किनभने त्यो फर्स्ट एड म्यानेजमेन्टमा त फेसिलिटेट पनि गरिन्छ नि त होइन, बिरामीहरूलाई रेस्क्यु गर्ने फेसिलिटेट पनि गरिएको हुन्छ होइन, पुर्याउँछौँ भनेर अब रिएस्योर गर्ने भयो होइन, र ट्रान्सपोर्टेसन एरेन्ज गर्न है। यो चाहिँ मेन हाम्रो पर्पोजहरू चाहिँ परे होइन। अब कस्तो हुनुपर्छ त quality of good first aider भन्ने बित्तिकै अब्जर्भेन्ट हुनु पऱ्यो कि कुनै पनि कन्डिसनलाई चाहिँ अब्जर्भ गरिरहने, अब्जर्भ गर्न सक्ने होइन, त्यो खालको हुनु पऱ्यो। गुड कम्युनिकेसन स्किल हुनु पऱ्यो है। कम्युनिकेसन स्किल चाहिँ अब राम्रोसँग, जस्तै एकदम भिडमा गएको छ, आफै यसरी रिसाएको छ, कराएको छ, प्रम्प्टली अब रेस्पोन्स गरेको छैन होइन। अथवा चाहिँ हामीले चाहिँ अब त्यो इन्सिडेन्ट्सको बारेमा चाहिँ रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ, कसैले सुनिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ बढी बढाइ चढाइ गरेर भनेको छ अथवा नभएको नभएको भनेको छ होइन, त्यो खालको भयो भने अथवा त्यसले गर्दाखेरि चाहिँ झन् अर्को कन्डिसन आउन सक्छ नि त होइन।
त्यही भएर कम्युनिकेसन स्किल चाहिँ राम्रो हुनु पऱ्यो। लिडरसिप एकदम नै अब क्यापेबल लिडरसिप हुनु पऱ्यो। सबै क्राउडलाई मेन्टेन गर्न सक्नु पऱ्यो, सबैलाई अब कन्ट्रोलमा ल्याउन सक्नु पऱ्यो नि त, होइन? अब त्यहाँ केही गर्न नसक्ने मान्छे गयो भने त उसैले कुटाइ खान्छ, होइन? अथवा क्राउडलाई कन्ट्रोल गर्न सक्दैन, होइन? त्यही भएर लिडरसिपमा प्रम्प्ट एन्ड क्विक हुनु पऱ्यो। बिस्तारै म गरिहाल्छु नि भन्ने खालको आफ्नो सुरुमा गर्नेहरू अब त्यस्तो भएर हुँदैन। हामीले तुरुन्तै रेस्पोन्स गर्नु पऱ्यो, होइन? काम एन्ड कन्ट्रोल पनि हुनु पऱ्यो क्या। जस्तै अब इमर्जेन्सीमा त सबै अत्तालिरहेको हुन्छ नि त, त्यहाँ क्राउड हुन्छ, को एउटा आउँछ के भन्छ, अर्को आउँछ के भन्छ, होइन? त्यो भइसकेपछि के हुनु पऱ्यो त भन्दा त्यसलाई हामीले चाहिँ आफै नै आत्तिन थाल्यो अथवा आफै नै इमोसनल भइयो भने त भिड, अब त्यो भिडलाई कन्ट्रोल गर्न सकिन्छ त? सकिँदैन। त्यो कन्डिसनमा हामी एकदम नै काम हुनु पऱ्यो, शान्त, काम भनेको शान्त हुनु पऱ्यो र कन्ट्रोल, आफूलाई कन्ट्रोल गर्न सक्ने हुनु पऱ्यो। इन्टेलिजेन्ट, नलेजेबल हुनु पऱ्यो। फर्स्ट एड म्यानेजमेन्ट गर्ने भनेर गएको छ, आफैलाई नै मानव ब्लिडिङ भयो भने के गर्ने अथवा चाहिँ केही अब अरू रेस्पिरेटरी डिफिकल्टिज छ भने के गर्ने, होइन? अथवा चोकिङ छ भने के गर्ने भन्ने कुरा थाहा भएन भने त उसले म्यानेज गर्न सक्छ त? सक्दैन, होइन? त्यही भएर इन्टेलिजेन्ट, स्किलफुल र ट्याक्टफुल पनि हुनु पऱ्यो। सिम्प्याथेटिक एन्ड रिएस्योरिङ हुनुपर्छ, होइन? किनभने हामीले चाहिँ अब हामीले तपाईँहरूलाई केही गर्दैछौँ, नआत्तिनुहोस्, होइन? त्यो हिसाबले हुनु पऱ्यो, होइन? रिएस्योर त भइ नै हाल्यो र कन्फिडेन्स देखाउनु पऱ्यो कि जाने छ, नलेज पनि हुनु पऱ्यो, प्रम्प्ट पनि हुनु पऱ्यो। तर त्यो भएर हामीले चाहिँ अब आफूले कन्फिडेन्स खै यो हो जस्तो लाग्छ अथवा होइन, उनीहरूलाई विश्वास दिलाउन सक्न पनि पऱ्यो क्या। कन्फिडेन्सले धेरै कुरा काम गर्छ। हामीले जानेका छौँ तर हामीसँग कन्फिडेन्स छैन भने चाहिँ त्यो हुँदैन। गाइडलाइनमा त reach the site of the accident as early as possible, सकेसम्म छिटो पुग्नु पऱ्यो, होइन? हामी जहिले पनि हामी अब जहाँ हामीले चाहिँ अब केही भएको छ, फर्स्ट एड म्यानेजमेन्ट पुर्याउ दिनुपर्ने छ भने चाहिँ एज अर्ली एज पोसिबल चाहिँ पुग्नु पऱ्यो। Find out the cause of the इन्जुरीको चाहिँ कज थाहा पाउनु पऱ्यो, होइन? जस्तै अब के कारणले भइरहेछ त त्यो इन्जुरी भन्दा पनि घटनाहरू अब के कारणले भएको छ, कज थाहा पायो भने पो म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ त, होइन? र डेड, अलाइभ अथवा कन्सियस अथवा अनकन्सियस के छ त भन्ने कुराहरू पेसेन्टको कन्डिसनको बारेमा नै थाहा पाउनु पर्यो। क्लाइन्ट एयरवे चाहिँ ओपन हुनु पर्यो, भिक्टिमलाई चाहिँ एप्रोप्रिएट पोजिसनमा चाहिँ राख्नु पर्यो, होइन? Check the pulse and respiration, जहिले पनि हामीले भिक्टिमको पल्स छ कि छैन, रेस्पिरेसन छ कि छैन भनेर चेक गर्नु पर्यो। If breathing stop, immediately give the artificial respiration त भइ नै हाल्यो। Determine the priority of first aid measures to be adopted, के कुरा चाहिँ दिनुपर्ने हो भन्ने डिटरमाइन गर्नु पऱ्यो। जस्तै कार्डियक फङ्सन रिस्टोर गर्नु पऱ्यो, रिस्टोरेसन अफ ब्रिदिङ भयो, stopping bleeding from the site of the injury, होइन? यी कुराहरू पर्छन्। त्यस्तै त चेक फर ब्लिडिङ त भइ नै हाल्यो। अब त्यो भयो भने इमिडिएटली स्टप कसरी गराउने भन्नु पऱ्यो। जस्तै अब not late to crowd के, हामी त केही भयो भने व्यक्तिहरू वरिपरि भएर झन् सफोकेसन के त्यो हुन्छ नि, क्राउड हुन दिनु भएन, होइन? फ्रेस एयरको लागि चाहिँ। त्यसै गरी assess the note all major injury, के भएको त घटना, होइन? त्यो इन्सिडेन्स नोट चाहिँ बनाउनु पर्छ क्या। त्यो भयो भने हामीले राम्रोसँग के भइरहेको थियो, के थियो, के गर्यो भन्ने कुराहरू थाहा अब राम्रोसँग ह्यान्डओभर दिन सक्छौँ, होइन? नोट र मेजर इन्जुरीहरू के छन् भन्ने कुराहरू हेर्नु पऱ्यो नि त। मेन मेन के छ त? सर गयो, एउटा बिरामी समात्यो, अरूलाई के छ के छ त्यो हेरेर पनि भएन र त्यो अनुसार निड अनुसार चाहिँ फर्स्ट एड म्यानेजमेन्ट दिनु पऱ्यो, होइन? त्यसै गरी लार्ज वुन्डहरू, फ्र्याक्चरहरूलाई चाहिँ स्प्लिन्टहरू लगाएर, होइन, अथवा लुगाहरू जे भेटिन्छ त्यसले सपोर्ट गरेर कन्ट्रोल चाहिँ गर्नु पऱ्यो, होइन? फरेन बडीहरू छ भने इजिली रिमुभ गर्नुपर्ने छ भने त्यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ अथवा वाइप आउट गर्न सकिन्छ। र एनी जस्तै अब सिरियस अब एक्सिडेन्टहरू त्यस्तोहरू छ भने पुलिसलाई, नजिकको पुलिसलाई जहिले पनि इन्फर्म गर्नुपर्ने हुन्छ, त्यो पुलिस केस हुन जान्छ, होइन? टाइट क्लोथ चाहिँ लुज गर्नु पर्यो, होइन? भिक्टिमलाई वार्म राख्नु पर्यो, होइन? अन्नेसेसरी चाहिँ मुभ गर्नु भएन, किनभने हामीले जति झन् एक्जर्सन नगरेर मुभ गऱ्यौँ भने फर्दर इन्जुरीहरू के, जस्तै फ्र्याक्चर भएको छ भने फर्दर इन्जुरी हुनसक्छ, होइन? भिक्टिमलाई जेन्टली चाहिँ अब ह्यान्डल गर्नु पर्यो, ट्रान्सपोर्टेसन जति सक्यो छिटो चाहिँ गर्नुपर्छ गाइडलाइनमा। Step of the first aid भन्ने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ हामी जाने बित्तिकै के गर्छौँ त भन्दा सिचुएसन एसेस गर्नु पऱ्यो कि सिचुएसन कस्तो छ त। आफू पनि सेफ हुनु पऱ्यो, भिक्टिम पनि सेफ हुनु पऱ्यो नि। भिक्टिमलाई बचाउँछु भन्दाखेरि आफैलाई हार्म हुने हिसाबले गर्नु भएन नि। कति ठाउँमा के हुन्छ त भन्दा फर्स्ट एड म्यानेजमेन्ट गर्नु गइरहेछ भरे सिचुएसन कन्डिसन नहेरी आफू एकैचोटि गर्छ भरे अब बिरामी त बिरामी नै भइहाल्यो, भिक्टिम त भिक्टिम भइहाल्यो, अर्को व्यक्ति रेस्क्युहरूको पनि अब त्यसमा चाहिँ अब इन्जुरीहरू हुने, डेथ हुने भइरहेको सुनिन्छ। त्यही भएर सिचुएसन के छ त होइन, सकेसम्म बिरामीलाई पनि सेफ राख्नु पर्यो, आफू पनि सेफ हुनु पर्यो। Control the crowd, mobilize the other bystander होइन, भनेको मतलब चाहिँ जस्तै अब त्यस्तो कन्डिसनमा चाहिँ फर्स्ट एड म्यानेजमेन्ट कसलाई मोबिलाइज गर्ने, पुलिसलाई तुरुन्तै बोलाउनु पर्यो होइन, अब टेलिफोनहरू अब अपरेटरलाई खबर गरिदेऊ भनेर भन्नु पर्यो होइन, अब ट्रान्सपोर्टेसनको लागि चाहिँ त्यही अनुसारले गर्नु पर्यो होइन, सबै मान्छेहरूलाई चाहिँ आफ्नो हिसाबले मोबिलाइज गर्नु पर्यो। र फर्स्ट एड म्यानेजमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ अब को व्यक्तिहरू छ, डक्टर, नर्सेसहरू, अदर एजेन्सीहरू, एम्बुलेन्स होइन, यी सबै कुराहरू चाहिँ पर्ने हुन्छ है त। अर्को सेकेन्डमा छ एसेसमेन्ट अफ the victim होइन। एसेसमेन्ट अफ the victim भनेको भिक्टिम को कन्डिसन के छ, बल्ल पहिला सिचुएसन म्यानेज गर्नु पर्यो होइन। सिम्प्याथेटिक र इम्प्याथेटिक भनेको हो के हो म्याम? हामीले अस्तिको क्लासमा पढिसकेका थियौँ होइन, क्वालिटीमा। इम्प्याथेटिक भनेको आफैले फिल गर्ने क्या, जस्तो आफैलाई भयो आफूलाई त्यो ठाउँमा राखेर फिल गर्नु भनेको इम्प्याथेटिक हो। इम्प्याथेटिक मात्रै भएर पनि भएन नि त, बिरामीलाई चाहिँ रिएस्योर गर्ने, सिम्प्याथेटिक तपाईँलाई सो गर्न जुन सो गरिन्छ नि त बिरामीलाई केयरिङ होइन, नेचर त्यो खालको देखाइन्छ भने सिम्प्याथेटिक भयो। त्यस्तै गरी with the help of the eye, ear, smell and touch one can diagnosis precisely what is wrong with the victim। के भिक्टिम एसेसमेन्टमा चाहिँ अब सबै सेन्स लगाउनु पर्यो, जस्तै एयरवे हेर्नु पर्यो, एसिस त ABCDE भन्छ के, एयरवे हेर्नु पर्यो, ब्रिदिङ हेर्नु पर्यो, सर्कुलेसन हेर्नु पर्यो, डिफर्मिटिजहरू हेर्नु पर्यो र इन्भाइरोमेन्ट पनि हेर्नु पर्यो। यो भिक्टिमको लागि हो है त। त्यस्तै लुक, त्यसपछि हामीले हेर्छौँ होइन, हेर्दा के गर्नु पर्यो, ब्रिदिङ अर not के, उसले ब्रिदिङ गरेको छ कि छैन, कलरहरू कुनै चेन्ज छ कि, साइनोसिसहरू त्यस्तो छ कि, स्वेलिङ छ कि, ब्लिडिङ छ कि, डिफर्मिटिज छ कि होइन। त्यस्तै सराउन्डिङ एन्ड नोट एनी कन्टेनर्सहरू भनेको मतलब कहिलेकाहीँ एक्सिडेन्टहरूमा त विभिन्न खालका अब त्यो इभिडेन्सको रूपमा चाहिँ सामग्रीहरू हुनसक्छ नि त वरिपरि, त्यो केही कन्टेनरहरू छ कि होइन, जस्तै अब कन्टेनर, बोतल, ड्रग्स प्याकेटहरू होइन, त्यो छ कि होइन। लेभल अफ कन्सियसनेस कस्तो छ हेर्नु पर्यो, open wound, swelling and disability होइन, यी कुराहरू चाहिँ हेर्नु पर्यो। त्यसै गरी लिसन भन्ने बित्तिकै ब्रिदिङ साउन्ड लिसन गर्नु पर्यो, victim is conscious, ask the question are you okay भनेर सोध्नु पर्यो, do you have any pain or loss sensation कुनै पार्टमा त्यस्तो छ कि छैन भनेर सोध्नु पर्यो। त्यो सुन्ने कुरा। स्मेल भनेको भिक्टिमको वरिपरि सराउन्डिङमा केही अब स्मेल, ब्याड स्मेलहरू आउँछ कि, भिक्टिमको ब्रिथ कस्तो छ होइन, त्यो स्मेल चाहिँ गर्न सकिन्छ। टच भनेको जेन्टली चाहिँ एक्जामिनेसन चाहिँ गर्नु पर्यो। यति गरेर हामीले चाहिँ पेसेन्टको एसेसमेन्ट चाहिँ गर्न सक्छौँ। अब थर्डमा छ give immediate and appropriate treatment। त्यसपछि होइन हामीले जब इन्भाइरोमेन्ट सिचुएसन एसेस गऱ्यौँ, पेसेन्टको भिक्टिमको एसेसमेन्ट गऱ्यौँ होइन, हेरेर गर्छौँ अथवा सुनेर गर्छौँ अथवा लिसनिङ गरेर अथवा चाहिँ टच गरेर गर्छौँ, स्मेलबाट थाहा पाउन सक्छौँ एसेसमेन्टमा होइन। भनेपछि थर्डमा चाहिँ give immediate and appropriate treatment भइहाल्यो। Treat the victim according to the principle of the first aid के हामीले अब कसरी फर्स्टमा चाहिँ सकेसम्म सिरियस बिरामीहरूलाई गर्नु पर्यो होइन, लाइफ सेभिङ कुराहरूलाई बढी गर्नु पर्यो, यस्ता कुराहरू चाहिँ प्रिन्सिपलमा पर्छ। Three phase of the treatment, जस्तो अर्जेन्ट ट्रिटमेन्ट हुन्छ, इम्पोर्टेन्ट ट्रिटमेन्ट हुन्छ र रिफरल अब त्यो खालको चाहिँ हुन्छ होइन, अथवा हेल्पफुल ट्रिटमेन्ट हुन्छ, त्यसपछि बल्ल रिफरल हुन्छ है त। जस्तै अर्जेन्ट भनेको लाइफ सेभिङ, क्लियर एयरवे गर्ने, आर्टिफिसियल रेस्पिरेसन दिने, एक्सटर्नल कार्डियक मसाज गर्ने भनेको अर्जेन्ट ट्रिटमेन्ट भयो क्या। तुरुन्तै लाइफ सेभिङको कुरा भयो नि त, विदिन सेकेन्डमै हामीले यो गरिहाल्नु पर्यो। अर्जेन्ट भन्ने बित्तिकै एयरवे अब्स्ट्रक्सनहरू छन् क्लियर गर्ने, आर्टिफिसियल रेस्पिरेसन आवश्यक छ भने दिने होइन। अब यस्तो चाहिँ अहिले यो कन्डिसनमा हामीले चाहिँ डाइरेक्ट माउथ टु माउथ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ फेरि क्वाइरी छ, त्यो हामीले आफ्नो प्रिकसन त लिनुपर्छ होइन। तर उसलाई चाहिँ हामीले अब कसरी गर्न सकिन्छ, रेस्पिरेटरी सपोर्ट चाहिँ गर्नु पर्यो, एक्सटर्नल कार्डियक मसाज पनि गर्न सकिने, यो अर्जेन्ट ट्रिटमेन्टमा पर्छ। इम्पोर्टेन्ट ट्रिटमेन्ट भन्ने बित्तिकै ड्रेसिङ अफ the wound के भनेको मतलब त्यहाँ अब ड्रेसिङ सेट ल्याएर घाउ सफा गर्ने भनेको होइन कि अब घाउमा भएको केही चिजहरू छ भने निकाल्ने होइन, त्यसलाई चाहिँ ब्यान्डेज गर्ने अथवा वुन्डलाई प्रेसर दिने, ब्लिडिङ नहोस् भनेर भनेको ड्रेसिङ अफ the wound भयो। सपोर्ट लार्ज वुन्डहरूलाई चाहिँ सपोर्ट गर्ने होइन, जस्तै अब फ्र्याक्चरहरू स्प्लिन्ट अथवा ब्यान्डेजहरू लगाएर सपोर्ट गर्न सकिन्छ।
प्रपर अलाइनमेन्टमा मिलाएर पोजिसनमा राख्ने, यो इम्पोर्टेन्ट भयो है त। हेल्पफुल भन्ने बित्तिकै handling the victim gently भयो। कोल्ड, अब एकदम नै चिसो हुनसक्छ, कोल्डबाट प्रोटेक्ट गर्ने, पेन र डिस्कम्फर्टहरू हुनसक्छ, त्यसलाई रिड्युस गर्ने सकेसम्म र छिटो छिटो ट्रान्सपोर्ट चाहिँ गर्नु पऱ्यो हेल्थ एजेन्सीमा भनेको हेल्पफुल भयो। यो तिनवटा कुरा main, urgent treatment, important treatment र हेल्पफुल ट्रिटमेन्ट। र लास्टमा हामी रिफर गर्छौँ। रिफर भन्ने बित्तिकै भिक्टिमलाई चाहिँ नियरेस्ट डक्टर हस्पिटल होममा चाहिँ ल पठाउनु पर्यो। अब विभिन्न कन्डिसनहरू छ होइन, यसमा चाहिँ फर्स्ट एड म्यानेजमेन्ट भनेको बित्तिकै अब सबभन्दा फर्स्टमा ड्राउनिङ तपाईँले फिगर देखिसक्नुभयो होइन। अब त्यसमा कसरी गर्ने त भन्ने कुराहरू, ड्राउनिङ भन्ने बित्तिकै drowning is a condition in which the victim inhale or inject the water through his or her respiratory and alimentary tract भन्ने बित्तिकै यसलाई के भनिन्छ, ड्राउनिङ भनेर भनिन्छ। According to WHO, drowning is the process of experiencing the respiratory impairment from submersion or immersion of in the liquid के होइन। अब कुनै पनि लिक्विडहरू विशेष गरी वाटरमा होइन सबमर्ज हुँदा अथवा इमर्ज हुँदाखेरि चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा रेस्पिरेटरी इम्पेयरमेन्ट चाहिँ हुन्छ भने त्यसलाई नै ड्राउनिङ भनेर भनिने भयो। साइन एन्ड सिम्टम, ड्राउनिङ भनेको पानीमा डुब्ने सिम्पली भन्दाखेरि। अब यसको साइन एन्ड सिम्टम के हुन्छ त, ड्राउनिङमा के हुन्छ बिरामीलाई भन्दा breathing rate and depth increase हुन्छ होइन, snoring or gurgling the breathing हुन्छ, लेबर एन्ड नो ब्रिदिङ पनि हुनसक्छ, ब्लुइस अर पेल स्किन हुनसक्छ, फेस लिप होइन, फिङ्गर नेल मेबी साइनोस हुनसक्छ, फोमिङ एट the mouth के अब बाहिर निकालिसक्दाखेरि चाहिँ उसको उबाट फोमिङ भनेको फिजहरू निस्कने के अथवा नस्टिल नाकबाट निस्कन सक्छ, डिग्री कन्सियसनेस डिक्रिज हुनसक्छ अथवा लस अफ कन्सियसनेस पनि हुनसक्छ, ब्लोटेड एब्डोमिन कि फ्लुइड इन्जेक्ट गरे हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब सबै अब एब्डोमिन चाहिँ उठेको, ब्लोटेड भनेको फुलिएको, भोमिटिङ पनि हुनसक्छ अथवा चोकिङ पनि हुनसक्छ। यो चाहिँ साइन एन्ड सिम्टममा पर्यो। अब first aid management of the drowning के गर्ने त? भिक्टिम त अब ड्राउनिङ त भयो होइन, फर्स्ट एड म्यानेजमेन्ट कसरी गर्नु पर्यो त भन्दा rescue the victim from the source of the drowning। सबभन्दा पहिला त के गर्नु पर्यो त भन्दा रेस्क्यु गर्नु पर्यो नि त, निकाल्नु पर्यो नि त, डुबिरहेछ भने त त्यहाँबाट निकाल्नु पर्यो। त्यस्तै प्याटेन्सी अफ the airway कस्तो छ त भनेर चेक गर्नु पर्यो त्यसपछि होइन। Turn the patient to the lateral साइडमा राख्नु पर्यो जहिले पनि ड्राउनिङबाट निस्केपछि त्यो एयरवे, किनभने फ्लुइडहरू एकदम नै भित्र फ्लुइड खाइरहेको हुन्छ, त्यो चाहिँ ओभर अब फ्लुइड भएको हुन्छ नि त, त्यो त के हुन्छ त भन्दा बाहिर निस्कन भोमिट हुन पनि सक्छ। हामीले सुपाइनमा राख्यौँ भने चाहिँ एसपिरेसन हुनसक्छ होइन। त्यही भएर चाहिँ अब ल्याटरलमा राख्ने र भित्रको फ्लुइडहरू बाहिर निकाल्नको लागि चाहिँ अब त्यसले फेसिलिटेट गर्ने अथवा आउन सक्छ होइन। ब्रिदिङ चेक गरिराख्नु पर्यो, चेस्ट मुभमेन्ट छ कि छैन हेर्नु पर्यो होइन। त्यस्तै गरी सेम टाइममा चाहिँ पल्स पनि हामीले चेक गर्नुपर्छ। कन्सियस छ भने र कफिङ छ अथवा भोमिटिङ वाटर छ भने किप हिम ल्याटरल पोजिसन त भइ नै हाल्यो, फर्दर एसपिरेसन नहोस् भन्नको लागि ल्याटरलमै राख्नु पर्यो र रिएस्योर चाहिँ गर्नु पर्यो। अब lay down the victim with the head lower and remove the water that has been injected क्या। अब हामी त्यो गरिसकेपछि चाहिँ भिक्टिमको चाहिँ हेड डाउन गरेर सकेसम्म त्यो भित्र भएको पानीहरू बाहिर निकाल्ने कोसिस गर्नु पर्यो। कुनै अब्स्ट्रक्सनहरू माउथमा छ भने त्यसलाई चाहिँ रिमुभ गर्नु पर्यो होइन। If patient regain the consciousness and start breathing, turn him to lateral side and keep मोनिटरिङमा राखिरहनु पर्यो। Attend to other injuries if present के अरू केही छ भने चाहिँ त्यो इन्जुरीहरू पनि अब ब्लिडिङ हुनसक्छ होइन अथवा केही हुनसक्छ, त्योहरू चाहिँ हामीले चाहिँ अब त्यसको म्यानेजमेन्ट पनि गर्नु पर्यो। अब भिक्टिमको वेट क्लथहरू सबै निकालिदिनु पर्यो, कभर गर्नु पर्यो होइन, ब्ल्याङ्केटहरू, हाइपोथर्मियाबाट प्रिभेन्ट गर्नु पर्यो अनि पेसेन्टलाई चाहिँ वार्म चाहिँ राख्नु पर्यो होइन। र जति सके छिटो हामीले माइनर खालको हुँदा त यति हुँदा नर्मल नै हुन्छ, तर फ्लुइड धेरै इन्जेक्ट गरेको छ भने कहिलेकाहीँ के हुनसक्छ त रेस्पिरेटरी एसपिरेसन भएको हुनसक्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ सर्कुलेटरी ओभरलोडहरू हुनसक्छ। त्यही भएर फर्दर इभ्यालुएसनको लागि जे भयो भने हामीले चाहिँ रिफर चाहिँ गर्नै पर्ने हुन्छ है त। केही छ यतिसम्म? अगाडि जाँदा हुन्छ? ल ठिक छ। अब आयो स्नेक बाइट है त। स्नेक बाइट भन्ने बित्तिकै अब तपाईँहरूले सुनिरहेकै कुरा हो, पढ्नु पनि भएको छ होइन, र पनि हामी रिभिजन गरौँ। स्नेक बाइट भनेको मेडिकल इमर्जेन्सीमा पर्छ होइन। र पोइजनस छ भने अब पोइजनस र नन पोइजनस भनेर त कसरी थाहा पाउने होइन, त्यही पनि थाहा पाइन्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ इमर्जेन्सी, मेडिकल इमर्जेन्सी पर्छ। होइन, poisonous snake bite, it releases its venom चाहिँ रिलिज गरेको हुन्छ नि त। Snake bite can be confirm by the presence of tooth print के। कहिलेकाहीँ चाहिँ देखिन्छ नै स्नेक बाइट गरेको, कहिलेकाहीँ देखिँदैन नि। त्यो हुँदाखेरि त अब के हो त भन्दा त्यो टुथ प्रिन्ट चाहिँ भएको हुन्छ कि स्नेक बाइट गरेको छ भने एफेक्टेड एरियामा हेरेर थाहा पाउन सकिन्छ। अब टाइप्स अफ भेनममा चाहिँ कस्तो कस्ता खालका भेनम हुन्छन् त भन्दा एउटा हेमोटक्सिक हुन्छ, एउटा मायोटक्सिक हुन्छ, अर्को साइटोटक्सिक हुन्छ, अर्को न्युरोटक्सिक हुन्छ है त। हेमोटक्सिक भन्ने बित्तिकै चाहिँ एफेक्ट the blood and सर्कुलेसनमा चाहिँ एफेक्ट गर्छ है। यसले चाहिँ एफेक्ट, जस्तै अब स्नेक बाइट भयो, त्यसले चाहिँ केमा इफेक्ट परेको हुन्छ त भन्दा ब्लड एन्ड सर्कुलेसनमा इफेक्ट परेको हुन्छ र the patient dies from the cardiovascular failure and bleeding भएर चाहिँ डाई हुने हुन्छ कि यस्तोमा चाहिँ खास गरेर चाहिँ। It often result in the great pain, swelling, bruising अथवा drop in blood pressure drop हुनसक्छ, गम्सबाट ब्लिडिङ हुनसक्छ, नोज, आइज होइन, ब्रेनबाट पनि हुनसक्छ। अर्को भनेको मायोटक्सिक हो। मायोटक्सिक भनेको it affect the muscle tissues. It result in pain in the leg, hip and shoulder, paralysis and damage to the kidney पनि हुनसक्छ मायोटक्सिकमा है त। अब साइटोटक्सिक छ अर्को। साइटोटक्सिक भनेको डिस्ट्रोय the sale के होइन। अब सेललाई चाहिँ डिस्ट्रोय गर्ने हुन्छ साइटोटक्सिकमा होइन। अब human bite from this species can produce a severe local systemic symptoms including bleeding, swelling and pain हुनसक्छ। अर्को छ neurotoxic. Neurotoxic, it affect the nervous सिस्टममा चाहिँ असर पर्छ। There is progressive paralysis of the skeletal and peripheral muscles followed by death from the respiratory failure चाहिँ हुन सक्ने भयो। It result in dropping eyelid and does sleep like paralysis, sometimes followed by spasm, excess salivation and vomiting चाहिँ हुन सक्ने भयो। अब first aid management of the snake बाइटमा के हुन्छ त भन्दा keep the person calm, reassuring होइन him that bite can be effectively treated होइन। हामीले चाहिँ त्यो हुने बित्तिकै चाहिँ के गर्नु पऱ्यो, उसलाई रिएस्योर गर्नु पऱ्यो क्या। जति अत्तालियो त्यति नै अब के हुन्छ त भन्दा, ए यो फर्स्ट एड म्यानेजमेन्ट पढ्दैछौँ, रिएस्योर गर्नु पर्यो होइन, अथवा चाहिँ काममा राख्नु पर्यो। मुभमेन्ट एकदम नै रेस्ट्रिक्ट गर्नु पर्यो कि यसमा चाहिँ के हो त भन्दा लेस मुभमेन्ट, जति मुभमेन्ट भयो त्यति नै सर्कुलेसन ऊ हुन्छ नि त, इन्क्रिज हुन्छ, मेटाबोलिजम इन्क्रिज हुन्छ भनेको जुन चाहिँ अब भेनम हुन्छ त्यो भेनम पनि के हुन्छ, सर्कुलेट चाहिँ छिटो हुने हुन्छ होइन। त्यही भएर चाहिँ मुभमेन्ट चाहिँ रेस्ट्रिक्ट गर्नु पर्यो। एफेक्टेड पार्टलाई चाहिँ बिलो राख्नु पर्यो क्या, हार्ट लेभलभन्दा बिलो राख्नु पर्यो, जसले गर्दा भेनम फ्लो चाहिँ रिड्युस होस् भन्नको लागि है त। बुझ्नु भएको छ नि? एनी रिङ र अथवा कन्स्ट्रिक्टिङ आइटमहरू हुन्छ नि, त्यो लगाइरहेको छ भने त्यसलाई रिमुभ गर्नु पर्यो। पछि अननेसेसरी स्वेलिङहरू त्यस्तो भएर निकाल्न अब गाह्रो हुनसक्छ होइन। Create a loose splint to help the restrict movement के, एकदम नै लेस मुभमेन्ट नै हो कि स्नेक बाइट भन्ने बित्तिकै के हो त भन्दा एकदम लेस मुभमेन्ट हो, त्यही भएर स्प्लिन्ट लगाउनु पर्यो होइन। Monitor the person's vital sign, temperature, pulse rate, breathing and blood pressure चाहिँ मोनिटर गरिराख्नु पर्यो। Get medical help right away, हामीले चाहिँ मेडिकल हेल्प चाहिँ छिटै लिइहाल्नु पर्यो है त। अब स्नेक बाइटमा अर्को कुरा थाहा पाउनु पर्ने चाहिँ स्पेसल प्रिकसनमा चाहिँ तपाईँहरू आफू पनि कतिको हुनुहुन्छ होइन, जहिले पनि ओभर एक्जर्सन चाहिँ गर्नु भएन। Do not to allow the person to become over exerted के, ओभर एक्जर्सन गर्नु भएन। Not to apply a tourniquet, tourniquet apply गर्नु भएन। Not to cut into the snake bite with a knife or रेजरले चाहिँ कट गर्नु भएन। Not to try to suck out the venom by mouth के, मुखबाट त्यो लिनु भएन। Not to give the person stimulant or pain medication unless a doctor tells you to do so होइन, कुनै पनि पेनलेस पेन किलरहरू पनि दिनु भएन। Not to give the person anything by माउथबाट केही पनि दिनु भएन। जति खायो त्यो पनि मेटाबोलिजम इन्क्रिज हुन्छ, त्यो भनेकै सर्कुलेसन इन्क्रिज हुने हो नि त, त्यो नहोस् भन्नको लागि। Not to raise the site of the bite above the level of the person's heart के, पर्सनको हार्टभन्दा तल राख्नुपर्छ जहिले पनि। यी कुराहरू तपाईँले नोट गर्नु पर्यो। केही यसमा छ जस्तै टर्निकेट एप्लाई गर्ने छ नि त हाम्रो बानी, अब त्यही आउँछ दिमागमा होइन। हट फ्लुइड नदिने, किन दिने हट फ्लुइड? हट फ्लुइड भनेकै हट फ्लुइड अथवा हट कम्प्रेस भनेको सर्कुलेसन इन्क्रिज गर्ने हो होइन, यसमा त सर्कुलेसन डिक्रिज गर्ने हो नि त।
क्यानुला लगाउँदा त बाँध्नु पर्यो क्यानुला लगाउने केसमा, तर स्नेक बाइट गरेपछि के हुन्छ त भन्दा यो सर्कुलेसन चाहिँ त्यो एरियाबाट नहोस् भन्नको लागि हाम्रो टर्निकेट लगाउने बानी छ के, होइन? त्यस्तो चाहिँ अहिले नगर्ने भन्छ। अहिले क्यालकुलेसनको कुरा नजानु न यो टपिकमा पहिला। टाई किन नगर्ने त भन्दा टाईले खास गर्ने भनेको मेन उद्देश्य भनेको चाहिँ सर्कुलेसन चाहिँ नहोस् भन्नको लागि हो, होइन? तर टाई गर्दाखेरि के भयो त भन्दा सर्कुलेसन गर्ने हुनुभन्दा पनि त्यो नेक्रोसिस भएर त्यो पार्टको सबै स्नेक बाइट त पोइजनस हुन्छ भन्ने पनि छैन। फेरि फर्स्ट एड तुरुन्तै हामीले चाहिँ म्यानेजमेन्ट गर्यो, ट्रिटमेन्ट गऱ्यो भने त त्यो त अब क्योर हुन्छ, होइन? टाई गर्दैमा सर्कुलेसन नहुने भन्ने पनि हुँदैन नि त। त्यसले गर्दा पार्ट इन त्यो चाहिँ नेक्रोसिस भएर जाने चाहिँ धेरै भयो क्या। अब टाई गरेको छ भने घन्टौँ टाई हुन्छ, स्वेलिङ हुन्छ, अनि त्यहाँ चाहिँ त्यो ब्लुज भएर अक्सिजन नपुगेर सर्कुलेसन चाहिँ हुन्छ है त। के को क्वेसन सोध्नु भएको तपाईँले? अहिले हामीले फर्स्ट एडको पढिरहेछौँ। डेथ नै हुन्छ नि, डेथ त हुनसक्छ त्यो भने, त्यही भएर त छिटो छिटो हस्पिटल लानु पर्यो नि। तर सर्कुलेसन इम्प्रुभ नहोस् भन्नको लागि चाहिँ एफेक्टेड पार्टलाई हार्टको तल राख्नु पर्यो, लेभल अफ अब तल राख्नु पर्यो, होइन? टर्निकेट नबाँध्नु पर्यो। त्यहाँ कट गर्ने प्र्याक्टिस हुन्छ कि ब्लिडिङ गराउने हुन्छ, त्यो पनि गर्नु भएन। कसै कसैले सक गर्छ, सक पनि गर्नु भएन, होइन? त्यही भएर चाहिँ तपाईँहरूको ध्यान यसमा छ जस्तो लागेन मलाई, उता आफै क्वेसन एन्सर गर्दै हुनुहुन्छ। अब आयो इन्सेक्ट बाइट है त। ठिक छ नि, स्टिङ बाइटमा केही छ क्वेसनहरू आइरहन्छ है, लास्ट टाइम नै आएको थियो। यसमा कन्फ्युजन हुनु भएन कि के गर्ने भन्ने। फर्स्ट एडमा इमोबिलाइज गर्ने हो, स्प्लिन्ट लगाउने हो, होइन? अथवा चाहिँ त्यो टर्निकेटहरू लगाउनु भएन, त्यही नै हो मेन। स्नेक बाइट भन्ने बित्तिकै sign and symptom snake bite, severe burning pain and swelling हुने भयो, होइन? डिजिनेस अथवा sweating, nausea, vomiting, difficult breathing अनि सक पनि हुनसक्छ। इन्सेक्ट कस्तो खालको छ भन्ने कुरा हुन्छ क्या। इन्सेक्ट पनि डिफ्रेन्ट टाइपको हुन्छ नि त। यदि अब त्यो छ भने चाहिँ अब बिरामीहरूलाई चाहिँ अब धेरै इन्सेक्टले टोकेको छ अथवा इन्सेक्ट पनि त्यो खालको छ भने चाहिँ सिम्टमहरू देखिन्छ। Painful muscle cramp over the bony and extreme pain in the stomach muscle, होइन, which become rigid specially in spider बाइटमा चाहिँ त्यो चाहिँ देखिन्छ। अब फर्स्ट एड ओभरअलमा first aid management insect bite भन्ने बित्तिकै जस्तै स्टिङ भनेको स्नेक इन्सेक्टले टोकिसकेपछि त स्टिङ हुन्छ नि त, त्यसलाई चाहिँ एक्जामिन गर्नु पर्यो र निकाल्न मिल्छ भने चाहिँ अब सकेसम्म चाहिँ स्किनमा छ भने निकाल्नु पर्यो, होइन? भिजिबल छ भने त्यसलाई देख्न सकिन्छ भने निकाल्नु पर्यो, ट्विजर अथवा चाहिँ कसरी अब गर्न सकिन्छ, होइन? निडिलहरू युज गरेर। इरिटेसनहरू हुन दिनु भएन स्किनमा, स्पिरिट अथवा weak solution of the bicarbonate, होइन, सोडाहरू चाहिँ लगाउन सकिन्छ र आइस पनि दिन सकिन्छ कि आइसले पनि अब त्यो पेन कम गर्न सक्छ नि त। जस्तो आई इयरहरू आइजको चाहिँ वरिपरि चाहिँ गर्नु भएन फेरि है त। एन्टिहिस्टामिन ओइन्टमेन्टहरू छ भने लगाउने, होइन? If the sting is in the mouth, give mouth wash immediately, तुरुन्तै दिनु पर्यो, होइन? डिफिकल्ट ब्रिदिङ छ भने चाहिँ भिक्टिमलाई चाहिँ सिटिङ पोजिसनमा राख्नु पर्यो र एकदम नै अब त्यो कन्डिसन उसको चाहिँ सिरियस अब सिम्टम्सहरू देखिया छ भने तुरुन्तै मेडिकल हेल्पको लागि पठाउनु पर्यो। अब आयो डग बाइट। डग बाइट भनेको all the dog bite cases must be refer for the medical treatment के। किनभने हाम्रो कन्टेक्समा चाहिँ के छ त भन्दा डग बाइटलाई चाहिँ डग चाहिँ अब ऊ छ कि छैन, होइन, रेबिज लगाएको छ कि छैन। यदि रेबिज लगाएको छ भने ट्रिटमेन्ट गर्नुपर्छ, अदरवाइज पर्दैन भनेर 10 दिनसम्म डग हेर्ने चलन छ नि त। अहिले अब त्यो भनिँदैन के, कहिलेकाहीँ डगहरू असिम्टोमेटिक पनि हुन सक्छन्, होइन? इभन पप्पी डगहरू छ नि, पप्पी डगहरू खेलाउँदा त्यसकोबाट पनि पछि हिस्ट्रीमा चाहिँ रेबिज भएको चाहिँ धेरै देखिएको छ, होइन? त्यही भएर अल डग बाइट छ भने चाहिँ त्यसमा चाहिँ जस्तै अब बाइट भइसकेपछि रिफर चाहिँ गर्नै पर्छ, होइन? Dog bite is the primary source of human and animal rabies infection हो नि त। यदि सिम्टम्स देखिएपछि, रेबिजको सिम्टम देखिएपछि तपाईँले कम्युनिटीमा पढिसक्यो होला, होइन? जब रेबिजको सिम्टम देखिन्छ त्यो ट्रिटमेन्ट चाहिँ हुँदैन क्या। त्यही भएर रेबिज हुनबाटै प्रिभेन्ट गर्नु पर्यो।
अब First aid management of the dog bite भनेको reassure the victim and keep him in the comfortable पोजिसनमा राख्नु पर्यो। Wash the wound with soap and water before saliva get into the body. Allow the wound bleed for the while भइहाल्यो। एप्लाई एन्ड एन्टिसेप्टिक सोल्युसन चाहिँ एप्लाई गर्नु पऱ्यो। वन्डलाई चाहिँ कभर गर्नु पऱ्यो क्लिन क्लोथले, होइन? सिक मेडिकल एड इमिडिएटली चाहिँ मेडिकल हेल्प लिनु पऱ्यो र एन्टी रेबिज भ्याक्सिन दिनु पऱ्यो। अब यो फिगर के होला त भन्नुहोस् त? डग बाइट पनि सकियो। लगाएको छ भने पनि मेडिकल हेल्प चाहिँ लिने नै क्या, भन्न सकिँदैन क्या। एकचोटि कमसेकम रेबिजको भ्याक्सिन लगायो भने चाहिँ प्रिभेन्सन हुने भयो, तर पछि गएर रेबिज देखिए यस्तो क्योर हुँदैन नि त। त्यो भ्याक्सिन लगाउँदा एउटा प्रिभेन्सन चाहिँ कम चाहिँ रिस्क चाहिँ कम हुने हो, तर यदि बाइट भयो भने चाहिँ रिफर चाहिँ गर्नै पर्छ। अब यो भन्ने बित्तिकै के त भन्दा खाना खाइरहेछ, होइन? तपाईँहरूले खाना खानुभयो, खानु भएन? स्टिमुलेट गर्ला होला फेरि। चोकिङ हो, तपाईँले भनेको एकदम ठिक छ, होइन? चोकिङ भयो। चोकिङ भनेको mechanical obstruction or blockage of the flow of air from the environment into the lungs by food पनि हुनसक्छ, अदर अब्जेक्ट नै हुनसक्छ नि त, होइन? मेकानिकल अब्स्ट्रक्सन अर ब्लकेज भयो के। The person can not breathe properly in a mild or moderate condition of the चोकिङमा चाहिँ अब ब्रिथ गर्नलाई गाह्रो हुने हुन्छ, होइन? In severe condition the victim will be asphyxiated, which lead to the anoxia and is potentially fatal पनि हुनसक्छ, होइन? Choking is a true medical emergency हो क्या। यो चाहिँ तुरुन्तै कसैलाई चोकिङ भएको छ भने त छिनका छिन रेस्पिरेटरी डिफिकल्टिज हुन्छ नि त, होइन? त्यही भएर ट्रु मेडिकल इमर्जेन्सी भनेर भनिन्छ र फास्ट र एप्रोप्रिएट एक्सन चाहिँ चाहिहाल्छ क्या। लाइफ सेभिङको लागि फास्ट एक्सन चाहियो र एप्रोप्रिएट एक्सन चाहिँ चाहिन्छ। अब कजेज अफ चोकिङ के के हुनसक्छ त भन्ने कुराहरू, होइन? के गफ भइरहेछ तपाईँहरूको? हुँदैन साथी, चोकिङ छैन। ए, 9 बजी खाने सेम। ए, सोप वाटरले वास गर्न मिल्छ कि मिल्दैन? वास गर्न त मिल्छ, तर मुभ मात्रै नगर्ने हो। तपाईँले मुभ मात्रै होइन, वासै गर्न नमिल्ने होइन, सक गर्न चाहिँ मिल्दैन, सोक चाहिँ नगर्ने, होइन? त यदि त्यो ब्लिडिङहरू त्यस्तोहरू छ भने त वास गर्ने नि, एक्सटर्नल वास गर्न मिल्छ। वास गर्न मिल्छ। त्यसमा चाहिँ बरु अब के हो त, इमोबिलाइज चाहिँ हो कि, मेन चाहिँ इमोबिलाइज नै हो, पार्टलाई चाहिँ तल राख्ने हो, सर्कुलेसन राम्रो नहोस् भन्ने हो। खास चाहिँ सर्कुलेसनलाई स्टिमुलेट नगर्ने हो। के थियो, मिल्दैन भन्ने थियो बुकमा? बुकमा मिल्दैन भन्ने थियो हो? मिल्छ, वासै गर्न नमिल्ने त होइन नि त, वास गर्न मिल्छ, तर कट गर्ने होइन, त्यो एरियामा कट गर्ने, त्यसरी सोक गर्ने। अब कहिलेकाहीँ अब के अब एकदम मुखले चाहिँ त्यसलाई चाहिँ एकदम नै अब सोक गर्ने चलन पनि हुन्छ क्या, किनभने ब्लिडिङभित्र नजाओस् भनेर। त्यस्तो चाहिँ त्यो गर्दा त जसले गरिरहेछ उसकै म्युकस मेम्ब्रेनमा एब्जर्ब हुने भयो नि त, त्यो चाहिँ गर्न मिल्दैन। र लेस मोबिलाइज पनि हो, लेस मोबिलाइज गर्ने हो एकदम नै। जति मुभमेन्ट गर्यो त्यति नै स्टिमुलेट बढी हुन्छ नि त, अथवा सर्कुलेसन इम्प्रुभ हुन्छ, त्यही भएर लेस मोबिलाइज गर्ने है त। ठिक छ। कसले डिस्कभरी गर्यो भनेर आएको थियो चोकिङ? यो त मैले हेर्नै पर्छ, मैले त क्वेसन आएको थियो त्यस्तो। मुखबाट केही पनि नदिनु, जति खायो त्यति नै ऊ हुन्छ नि, मेकानिजम बढ्छ। अब यो त हेर्नै पर्छ। लेनोभो चोकिङ म हेरौँला नि त, इन्भेन्सन अफ चोकिङ मैले त्यो चाहिँ राखिनँ। त्यही त, किनभने यो त यस्तो त नआउनु पर्ने भन्छु नि। त्यो मैले नि हेर्नै पर्छ, यसमा ल्याएन, हेरेर भनिदिउँला तपाईँहरूलाई है त। अब कजेज अफ the choking के के कारणले हुनसक्छ त भन्दा फुड चाहिँ not properly, अब हामीले राम्रोसँग च्यु गरिएन अथवा चाहिँ त्यसलाई चपाइएन भने चाहिँ हुन सक्ने भयो, होइन? खाने बेलामा कुरा गर्ने, हाँस्ने गऱ्यो भने पनि हुन सक्ने भयो। एकदम फास्ट इटिङ छ भने पनि हुन सक्ने भयो। हतारिएर छिटो सक्छु भनेर हामी एउटा न कम्प्लिट नगर्दै भित्रको कम्प्लिट अर्को बाहिर राख्न हतार गर्छौँ नि, त्यो भयो। कहिलेकाहीँ चाहिँ अल्कोहल ड्रिङ्किङसँगै अब मिलहरू खाइरहेछ भने त्यो बेलामा पनि चोकिङ चाहिँ हुनसक्छ, होइन? त्यसै गरी अब कजेस अफ चोकिङ इन चिल्ड्रेनमा चाहिँ के के हुनसक्छ त, होइन? इन्कम्प्लिट, राम्रोसँग चपाएन भने भयो, होइन? लार्ज अमाउन्ट अफ फुड एकैचोटि खायो भने, एटेम्पटिङ रनिङ, अब उसलाई मुखमा खानेकुरा राखेर रनिङ प्लेइङ गरिरहेछ भने, होइन? स्मल अब्जेक्टहरू मुखमा राख्छ नि त बच्चाले, त्यसले गर्दाखेरि पनि हुनसक्छ। साइन एन्ड सिम्टम अब के के देखिन्छ त चोकिङ भन्ने बित्तिकै? साइन एन्ड सिम्टम अफ चोकिङमा भोइलेन्ट कफिङ हुन्छ के। फर्स्टमै के हुन्छ त भन्दा एकदम नै त्यो कफिङ भनेको नि एउटा रिफ्लेक्सन हो नि त। हो त, हाँसेर। अनि अब यसमा चाहिँ जस्तै भोइलेन्ट कफिङ हुन्छ, एस्फिक्सिया पनि हुन्छ, होइन? एस्फिक्सिया अघि भन्नुभयो नि सरस्वतीले, त्यसै unable to speak or breathe पनि हुन्छ, होइन? Blue or pale lips and skin हुनसक्छ, भेरी विक क्राई कफ हुन्छ, होइन? अब पहिला चाहिँ भोइलेन्ट कफिङ हुन्छ, बिस्तारै बिस्तारै अब सास फेर्न जब गाह्रो हुँदै जान्छ नि, त्यो भइसकेपछि विक कफ भएर जाने हुन्छ। Complain of burning sensation sub sternal रिजनतिर oxygen कम हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ एकदम नै गाह्रो भयो, अप्ठ्यारो भयो भनेर फिल गरिरहेको हुन्छ। भेन, फेस र नेकको भेन एकदम नै अब त्यसमा चाहिँ के हुन्छ त, प्रोमिनेन्ट के भनेको देखिने हुन्छ क्या, डाइलेटेड हुन्छ, होइन? किनभने फोर्स परेको हुन्छ नि त, त्यो कारणले। May develop loss of consciousness, जस्तै अब इनकम्प्लिट, जुन चाहिँ अब कम्प्लिट थ्रोट अब्स्ट्रक्सन छ भने लस अफ कन्सियसनेस भएर जाने हुन्छ। अब फर्स्ट एड म्यानेजमेन्ट हो मेन यसको इम्पोर्टेन्ट, होइन? के गर्ने त भन्दा reassure the victim, airway open गर्नु पर्यो, फल्स टिथ अथवा फरेन बडिजहरू अब देखिने छ भने निकाल्नु पर्यो है त। जहिले पनि भिक्टिमलाई रिएस्योर गर्नु पर्यो फर्स्टमा, एयरवे ओपन गर्नु पर्यो, फल्स टिथ त्यस्तो फरेन बडी छ भने रिमुभ गर्नु पर्यो। भिक्टिमलाई कफिङको लागि चाहिँ इन्करेज गर्नु पर्यो, होइन? Help the victim bend forward, होइन? अगाडिपट्टि झुक्नको लागि चाहिँ हेल्प गर्नु पर्यो कि, जसले गर्दा जहिले पनि चेस्टभन्दा हेड तल गरेर झुक्न लगाउने। त्यो भएपछि ग्राभिटी तल भयो नि त, चोकिङको त्यो ऊहरू जुन पिसहरू छ त्यो चाहिँ बाहिर निस्कन सक्छ, होइन? त्यसपछि कफिङ हो है, फर्स्टमा इन्करेज कफ गर्नु पर्यो, बेन्ड फरवार्ड गर्नु पर्यो। तपाईँले यो हाइलाइट गरे गरेको सम्झिनु होला। जस्तै firmly slap the victim between shoulder blade up to the 4 times, होइन? चारचोटि चाहिँ पछाडिबाट स्ल्याप दिनु पर्यो क्या, होइन? हातले ड्याम ड्याम पारिन्छ नि, हामीले स्ल्याप दिनु पर्यो। र कहिलेकाहीँ चाहिँ अब यति गर्दाखेरि पनि अब्स्ट्रक्सन चाहिँ रिमुभ हुनसक्छ, होइन? चेक the, अब त्यसपछि फेरि भिक्टिमको माउथ चाहिँ चेक गर्नु पर्यो, होइन? भिजिबल छ भने अब कहिलेकाहीँ चाहिँ त्यति गर्दा बाहिर निस्किरहेको हुन्छ नि त, भिजिबल छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब निकाल्नु पर्यो है, फिङ्गरले अथवा केही उसले चाहिँ हामीले निकाल्नु पर्यो। If the person is still choking, अब त्यति गर्दा पनि निस्किएको छैन भने पर्फर्म हेमलिच मेनोभर चाहिँ गर्नु पर्यो। हेमलिच मेनोभर चाहिँ अब खास गरेर चाहिँ अब हामीले सबै कफिङ गर्दा निस्केन, होइन, उस फरवर्ड लिन फरवर्ड गर्दा निस्केन अथवा ब्याकमा स्ल्याप दिँदाखेरि निस्केन भने चाहिँ हेमलिच मेनोभर चाहिँ गर्नु पर्यो। If the patient is conscious, stand behind the victim and wrap your arm around the patient's waist, होइन? अब हामीले यदि बिरामी कन्सियस छ भने त बिरामी उभिरहेको हुन्छ, पछाडि झुक्न लगाइरहेको हुन्छ नि त, त्यसको पछाडि चाहिँ अब बिरामीको पछाडि चाहिँ हामी उभिनु पर्यो र हाम्रो हातले चाहिँ वेस्टमा चाहिँ त्यसलाई कभर गर्नु पर्यो। Make the first fist with the one hand. Fist भनेको हामीले मुठी पार्छौँ नि, होइन? फिस्ट चाहिँ एउटा हातको फिस्ट गराउनु पर्यो र ग्रास्प त एउटा हात चाहिँ मुठी पार्नु पर्यो, त्यसलाई चाहिँ ग्रास्प गर्नु पर्यो, होइन? विथ your other ह्यान्डले चाहिँ ग्रास्प गर्नु पर्यो। Placing the thumb side of the first against the patient एब्डोमिनतिर Thums चाहिँ जानु पर्यो कि फिस्ट बनाउनु पर्यो, थम चाहिँ माथितिर जानु पर्यो। The fist should be place mid लाइनमा हुनु पर्यो, बिलो the जिफोइड प्रोसेस के, जिफोइड प्रोसेसको तलपट्टि हुनु पर्यो। Lower margin of the rib cage अनि एबोभ the navel भनेको हामी अम्बिलिकसको माथिपट्टि हुनु पर्यो। अब त्यसरी राखिसकेपछि perform the quick upward thrust into the patient abdomen के, हामीले फोर्स दिने हो कि, त्यो भनेको मतलब चाहिँ त्यहाँ राखिसक्यो नि, त्यो भएपछि अपवार्ड थ्रस्ट दिनु पर्यो, होइन? Each thrust should be separate एन्ड सट्ट अब माथि दिएर दिएको दिए गर्ने होइन कि, एकचोटि झड्का दिने, त्यसपछि रिलिज गर्ने, अनि फेरि अर्कोचोटि गर्ने के। त्यो भनेको सेपरेट अब त्यो हुनु पर्यो। Repeat the process 6 to 10 टाइम्ससम्म हामीले रिपिट गर्न सक्छौँ। जस्तै हामीले ब्याकमा स्ल्याप चाहिँ 4 time, 4 to 5 times भन्छ होइन, ब्याक स्ल्याप दिने। अब त्यति गर्दा नभएपछि हामी हेमलिच मेनुभर गर्छौँ नि, हेमलिच मेनुभर गर्दा 6 टु 10 टाइमसम्म चाहिँ दिनु पर्यो र पेसेन्टको चाहिँ एक्सपेल नहुँदासम्म होइन, फरेन बडी नआउँदासम्म चाहिँ दिने भयो। जस्तै यसमा तपाईँहरूले फिगरमा देख्न सक्नुहुन्छ, हेमलिच मेनोभर भने lean the person forward slightly and stand behind him her, एक नम्बरमा त्यो छ नि त होइन। उसलाई चाहिँ अगाडि झुक भन्नु पर्यो, अनि त्यसपछि पछाडि आफू उभिनु पर्यो। अब make a fist with a one hand, fist भनेको अब मुठी पार्ने होइन, एउटा हातको गर्नु पर्यो, त्यो हातको माथिपट्टि 3 नम्बरमा अर्को हात चाहिँ राख्नु पर्यो होइन, अनि माथि त्यहाँनिर चाहिँ फर्काउनु पर्यो। जहिले पनि जिफोइड प्रोसेसको तल, रिब केजको भन्दा तल, तर सेन्टरमा र नेबिल भनेको अम्बाइलिकसको भन्दा माथिपट्टि हामीले राख्छौँ होइन। त्यसो make a quick hard movement, त्यसपछि के गर्नु पर्यो, भित्रपट्टि फोर्स दिने हो कि खास माथिपट्टि अपवार्ड, इनवार्ड एन्ड अपवार्ड है त, फोर्स चाहिँ दिनु पर्यो। बुझ्नुहुन्छ यसमा? मैले फिगर पनि राखिदिएको अलिक क्लियर होला भनेर। बुझिन्छ? यहाँ हेर्नुहोस् न, फिगर हेर्नुहोस् त। बुझिन भन्नुभएको छ नि, फिगर हेर्नुहोस् त, के बुझ्नु भएन? फर्स्टमा पोजिसनको कुरा आयो, राख्ने चाहिँ कहाँ म्याम भनेको जस्तै जिफोइड प्रोसेसको तलपट्टि, जिफोइड प्रोसेसको तल, अम्बाइलिकसको माथि, रिब केजको तलपट्टि हो कि, रिब केज माथि होइन, रिब केजको तल। कुनै कन्फ्युजन भयो यसमा? यो चारवटा स्टेप सम्झिनुहोस्, त्यही नै हो हेमलिच है। पोजिसन के हो, फिस्ट कसरी बनाउने होइन, अनि एउटा फिस्ट, एउटा हातको फिस्टमाथि अर्को हात राख्ने, अनि फोर्सली अब त्यसरी चाहिँ प्रेसर चाहिँ दिने, inward and upward. Number 3 भनेको एउटा हात मुठी पारेर राखिन्छ नि, त्यो माथि अर्को हात राख्ने भनेको put your arm around the person and grasp your fist with your other hand के, एउटा मुठी पारेको छ नि त्यो मुठी अर्को हातको राख्ने भनेको के। स्टोम्याकको टप अफ the stomach भनेको चाहिँ जिफोइड प्रोसेसको तल, अम्बाइलिकसको माथि, जस्ट बिलो सेन्टर र रिब केजभन्दा तल, रिब माथि चाहिँ होइन, रिब फ्र्याक्चर हुन्छ नि त त्यस्तो भयो भने त फेरि रिब केजभन्दा तल है त। यति कुरा चाहिँ बुझ्नु, कुन पोजिसनमा राख्ने भन्ने हुनु पर्यो, पछाडिपट्टि उभिने भन्नु पर्यो, अराउन्ड the वेस्टमा चाहिँ कभर गर्नु पर्यो, फिस्ट बनाउनु पर्यो। फिस्ट बनाइसकेपछि क्विक र हामीले चाहिँ क्विक इनवार्ड अपवार्ड चाहिँ अब थ्रस्ट चाहिँ दिनु पर्यो क्या, मुभमेन्ट चाहिँ गर्नु पर्यो फोर्सली। यो सबै के त भन्दा फोर्स गरेर माथिको जुन अब्स्ट्रक्सन भएको छ नि त्यो निकाल्नको लागि हो। फर्स्ट एड म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट छ यो। अब यसमा यो देखाउनु खोजेको चाहिँ अब कसरी फिस्ट बनाउने त भन्ने कुरा हो कि यो। जस्तै अब एउटा हातमाथि अर्को हात राख्यो होइन, कसरी राख्ने भन्ने कुरा। अनि हामीले अब दियो भयो, बच्चालाई के गरिन्छ त भन्दा सानो बच्चा छ भने एउटा हातमा बच्चा राखिन्छ, पछाडिबाट स्ल्याप गर्न पनि सकिन्छ होइन। त्यसै गरी चाहिँ अर्को चाहिँ के छ त भन्दा बच्चा यदि चाहिँ अगाडि राखेर, यदि अनकन्सियस छ भने है, यसमा बच्चा अगाडि राखेर त्यसरी फिङ्गरहरूले चाहिँ त्यसरी प्रेसर दिन पनि सकिन्छ भनेर देखाएको। अब यो चाहिँ कन्सियस भएको बेलामा है, यति कुराहरू चाहिँ सबै कन्सियस भएको बेलामा बुझ्नुभयो? ठिक छ। एमसिक्यू लास्टमा गर्ने हो। एमसिक्यू गऱ्यो भने यता सबै भुलिँदो रहेछ कि, एमसिक्यूमा गयो ध्यान, पहिला कन्सेप्ट बुझ्नु पर्यो नि त, त्यही भएर। अब यो गरिसकेपछि अब if the patient is unconscious के, पेसेन्ट अनकन्सियस छ भने के गर्ने त भन्दा पोजिसन the patient supine, सुपाइनमा राख्नु पर्यो। हामीले कन्सियस छ भने त उभिन लगाउँथ्यौँ नि त, होइन, सुपाइनमा राख्नु पर्यो। Kneel the across the patient थाइमा चाहिँ निल गर्नु पर्यो होइन, अथवा थाईतिर बस्नु पर्यो। Place the heel of the hand mid line। अब अरू सेम कुरा हो। त्यसपछि हात चाहिँ अब बिलो the xiphoid process बिचमा चाहिँ अब रिब केजको तलपट्टि होइन, एबोभ the नेभलमा चाहिँ ह्यान्ड राख्नु पर्यो। Make a second hand directly top of the first hand त भइ नै हाल्यो होइन। Perform the quick upward thrust into the diaphragm, repeating 6 to 10 times है। सेम नै हो यो, अरू सबै उही पोजिसन मात्रै फरक भयो अनकन्सियस भयो भने। If the person is unable to breathe कि स्टिल अनेबल छ भने चाहिँ start artificial and transfer to hospital। यति गर्दा पनि त्यो अब्स्ट्रक्सन चाहिँ बाहिर आएन भने ट्रान्सफर गर्नु पर्यो। अब यो गर्नुहोस् त होइन, यो सम्झिनुहोस् है। First aid for the choking भन्ने बित्तिकै सबभन्दा फर्स्टमा cough out, cough it out, कफिङको लागि इन्करेज गर्ने। कफिङ भनेको नै रिफ्लेक्सन हो नि त, केही कुराहरू रिफ्लेक्सनको रूपमा चाहिँ कफिङ हुन्छ है। कफ it out भयो, encourage the person to keep coughing है फर्स्टमा। त्यसपछि दुईमा चाहिँ के छ त? स्ल्याप it out, slap गर्नु पर्यो। तिनमा के छ? स्क्विज it out के भनेको त्यो जुन मेनोभर गरेको छ नि त होइन, हामीले चाहिँ हेमलिच मेनोभर जुन गर्छौँ नि त, give up 5 abdominal thrust त भइहाल्यो होइन, 6 to 10 भनेर भनेको छौँ, एटलिस्ट 5 भयो है। कल हेल्पलाइन, त्यो पनि भएन भने हेल्पलाइन गर्नु पर्यो। फेरि यो फोन नम्बर चाहिँ होइन, यो कहाँको मैले ल्याएको, फेरि त्यसमै त्यो भन्न खोजे होइन। जस्तो अब त्यसपछि मेडिकल हेल्प लिनु पर्यो। यो चारवटा चाहिँ तपाईँहरूले सम्झिनु। सुरुमा कफिङको लागि, त्यसपछि स्ल्याप गर्नु पर्यो होइन, टाउको अब झुकाउनु पर्यो नि त अगाडिपट्टि, अनि स्क्विज गर्नु पर्यो, त्यसपछि रिफर गर्नु पर्यो। ठिक छ। वाटर चोकिङ भनेको चाहिँ अब त्यो भनेको त एसपिरेसन हो नि त। वाटर चोकिङ भनेको त यो त ब्लकेज हो। यो चाहिँ कुनै आर्टिकलहरूले चाहिँ वाटर एस्पिरेट हुनसक्छ, नदिने त्यति बेलासम्म, नलिने नलिने नलिने, किनभने एस्पिरेट हुनसक्छ त्यो बेला त हामीले त्यो निकाल्नै पर्यो क्या है त। बुझ्नुभयो? अब अर्को च्याप्टर गरौँ, अर्को टपिक गरौँ। ठिक छ, यतिसम्म यो फिगरहरू सम्झिनुहोस् होइन, यसमा चारवटा स्टेप सम्झिनुहोस्, यसमा चाहिँ चारवटा एक्सनहरू सम्झिनुहोस्, सजिलो होस् भनेर मैले यसरी राखिदिएको। सबैले बुझ्नु भएको छ नि? 121 जना, 134बाट 121 हुनुभएछ। किन क्लास छोडे होला? आफूले आफैले पढ्नु र पढ्दा एक दिनभरि लाग्न सक्छ, यो पढाउँदा एक घन्टा सिद्धिन्छ, कन्सेप्ट क्लियर हुन्छ, नबुझेको सोध्न पाइन्छ। क्लास त इम्पोर्टेन्ट हुन्छ क्या, तपाईँहरू किन छोड्नुहुन्छ क्लास? अब हेमोरेज है त। हेमोरेज भन्ने टाइप अफ हेमोरेज छ एकर्डिङ टु टाइम, जस्तै प्राइमरी र सेकेन्डरी। प्राइमरी हेमोरेज भनेको चाहिँ इमिडिएट, जस्तै कट इन्जुरी त्यस्तो छ, अपरेसनको इन्सिजनहरू छ भने तुरुन्तै हुन्छ भने त्यसलाई के भनिन्छ? प्राइमरी हेमोरेज भनेर भनिन्छ। सेकेन्डरी हेमोरेज भनेको bleeding occurs after the 24 hours होइन, 24 आवर्स पछि, जस्तै अब अप टु 10 डेजसम्म के भनेको पहिला छैन, त्यो 24 घन्टापछि ब्लिडिङ हुन थाल्यो कि भने त्यसलाई सेकेन्डरी हेमोरेज भनेर भनिन्छ कि। कट गर्दा गर्दै ब्लिडिङ भयो भने त्यो प्राइमरी भयो, अहिले छैन तर पछि गएर ब्लिडिङ भयो भने त्यो चाहिँ सेकेन्डरी भयो है त। एकर्डिङ टु साइट, साइट भनेको इन्टरनल हेमोरेज भनिन्छ। यो भनेको blood flow internally into the cavity, internal ब्लिडिङहरू के टिस्युहरू बिचमा चाहिँ भयो भने चाहिँ इन्टरनल भयो। अर्को एक्सटर्नल हेमोरेज भनेको बाहिर नै आउँछ नि त ब्लिडिङ भने, अब स्किनमा देखिन्छ भने त्यो एक्सटर्नल भयो। Sign and symptom of hemorrhage भनेको visible or non visible bleeding हुन्छ होइन। इन्टरनल भयो भने नन भिजिबल हुनसक्छ अथवा बाहिर एक्सटर्नल भयो भने भिजिबल हुन्छ। पेल हुन्छ, कोल्ड हुन्छ, क्लामी हुन्छ। किनभने ब्लिडिङ हुने बित्तिकै त के हुन्छ त भन्दा हेमोग्लोबिन लस हुन्छ, पेल हुने भयो होइन, सर्कुलेसन कम हुन्छ, मेटाबोलिजम कम हुन्छ, त्यही भएर कोल्ड हुने भयो, क्लामी हुने भयो होइन।
लो ब्लड प्रेसर हुन्छ, किनभने एमाउन्ट अब कति ब्लिडिङ भएको छ त्यसमा भर पर्छ। भोल्युम धेरै ब्लिडिङ भएको छ भने के भयो त भन्दा भोल्युम कम भयो नि त, त्यो कारणले गर्दा लो ब्लड प्रेसर हुने भयो। रेस्टलेस एन्ड थर्स्टली हुन्छ, weak feeble and rapid pulse हुन्छ क्या, किनभने पल्स फास्ट हुन्छ तर हामीले पाल्पेट गर्न एकदम नै गाह्रो हुन्छ। बिरामी एकदम रेस्टलेस हुन्छ, एकदम थर्स्टली पनि हुन्छ, किनभने भोल्युम कम हुन्छ नि त ब्लड लस भएपछि, त्यसले गर्दा थर्स्टली देखिन्छ। ब्रिदिङ डिफिकल्ट हुन्छ, जति भोल्युम कम हुन्छ नि त ब्लिडिङ भइसकेपछि भोल्युम कम भएपछि त सर्कुलेटिङ ब्लडमा चाहिँ अक्सिजनको मात्रा कम हुन्छ होइन, त्यही भएर डिफिकल्ट इन ब्रिदिङ चाहिँ हुने भयो होइन। Excessive sweating and may even कोल्याप्समा पनि जान सक्छ होइन। डिजिनेस एन्ड फेन्टनेस हुनसक्छ, specially when the patient is in upright or standing पोजिसनमा छ भने डिजिनेस एन्ड फेन्टनेस हुन सक्ने भयो। अब first aid management of the hemorrhage भन्ने बित्तिकै lay the victim down, reassure the victim भइहाल्यो होइन। फर्स्टमा नै अब बिरामीलाई चाहिँ अब यदि चाहिँ अब बसिरहेछ उठिरहेछ भने सुताउनु पर्यो र भिक्टिमलाई रिएस्योर गर्नु पर्यो। लुज the tight cloth चाहिँ लुज गर्नु पर्यो, ब्लिडिङ पार्टलाई चाहिँ एक्सपोज गर्नु पर्यो। Remove any foreign bodies that can easily be remove or wipe out के होइन, फरेन बडी छ भने तुरन्त अब त्यसलाई निकाल्नु पर्यो। Look for the source of bleeding चाहिँ हेर्नु पर्यो। मोर देन वान साइड पनि हुनसक्छ कि कहिलेकाहीँ एक ठाउँबाट नभएर अर्को ठाउँमा पनि हुन्छ। Raise the bleeding part if there is no fracture छैन भने चाहिँ पार्टलाई चाहिँ रेज गर्नु पर्यो। Apply firm pressure over the bleeding site or part using the calm and clean pad or cloth राखेर प्रेसर चाहिँ दिनु पर्यो। Check pulse and general condition of the victim भयो। कल इमर्जेन्सी सर्भिस तुरुन्तै बोलाउनु पर्यो। If bleeding is still not control, apply pressure to the pressure point for 5 to 15 मिनटसम्म pressure दिइराख्नु पऱ्यो। Then फेरि release 1 to 2 minute release गर्नु पऱ्यो कि प्रेसर दिइरहँदा फेरि अर्को टिस्युहरू त्यो सर्कुलेसन कट अफ हुन्छ नि त, त्यसले गर्दा नेक्रोसिस हुनसक्छ। डिस्टल पार्ट, डिस्टल भनेको तलतिरको पार्ट, त्यही भएर 1-2 मिनट फेरि रिलिज गर्नु पऱ्यो। फेरि ब्लिडिङ भएको छ भने फेरि प्रेसर चाहिँ एप्लाई गर्नु पऱ्यो, तुरुन्तै ट्रान्सफर चाहिँ गर्नु पऱ्यो है त। ब्लिडिङमा चाहिँ यही नै छ। केही छ यसमा? 50%ले पास हुन्छ होला नि। कति क्वेसन आउँछ तपाईँहरूको? 150 भने 75। ब्रेन हेमोरेज भनेको चाहिँ सिबिए हो, सेरेब्रोभास्कुलर एक्सिडेन्ट होइन। त्यो चाहिँ अब ब्लिडिङ तुरुन्तै अब थाहा पायो बिरामीलाई, प्रिकसन लियो होइन, हेमोरेज त्यहाँ ब्लड कति धेरै जम्मा भएको छ भने त्यो निकाल्यो भने चाहिँ बिरामीको लाइफ सेभ हुन्छ, अदरवाइज चाहिँ प्यारालाइज हुन्छ, अनकन्सियस हुनसक्छ। अरू केही? ए, म त यो क्लास ए होइन, ठिकै छ।
ढिलै भयो। घुम्न गएको थिएँ।
ल्या, तरकारी ल्याउनु भएको छ।
तरकारी छैन।
एकछिन ब्रेक लिने हो, 5 मिनट, 5 मिनट ब्रेक लिउँ न त है। छ त, बस्नु दिदी, जानुहुन्छ?
अँ।
ब्रेक लिने हो कि गर्ने क्लास भन्नुहोस् त। ल, 5 मिनट ब्रेक लिउँ है त। ल, ओके।
सुरु गरौँ है त। सुरु गरौँ होइन। हामीले यो के को गरिरहेछौँ? ब्लिडिङको गरिरहेछौँ होइन। अब कन्टिन्यू प्रेसर पनि बिचमा किन रिलिज गर्ने नि भने मेन चाहिँ प्रेसर नै हो होइन। अब यसमा डाइरेक्ट प्रेसर एउटा कुरा छ होइन। प्रेसरकै कुरामा direct pressure is the main treatment used to manage the bleeding भइहाल्यो। After checking for any foreign object in the wound, apply firm pressure directly into the wound using large sterile trauma dressing गरेर गर्नु पर्यो। If the blood soak through the initial dressing, apply further dressing as required, आवश्यक पर्यो भने है त। प्रेसरको कुरा। अर्को डिफ्रेन्ट प्रेसर पोइन्टहरू कहाँ कहाँ हुन सक्छन् त भन्दा, जस्तै हामीले चाहिँ फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट प्रेसर पोइन्टहरू कहाँ हुन सक्छन्? फिमोरल प्रेसर पोइन्ट हुनसक्छ, supply blood to the lower लिम्बमा। पप्लिटियल प्रेसर हुनसक्छ, continuation of the femoral artery and run behind the knee जोइन्टमा हुन्छ। क्यारोटिड प्रेसर पोइन्ट हुनसक्छ, it runs from the ear to the collar bones and muscle covering the wind pipe and voice box चाहिँ हुन्छ होइन। भनेको मेन प्रेसर पोइन्ट अझै हामीले चाहिँ प्रेसर चाहिँ दिँदाखेरि चाहिँ यसमा गऱ्यौँ भने यसले गर्दा ब्लिडिङहरू चाहिँ कम हुन सक्छन् होइन। यदि लोवर पार्टमा छ भने फ्युमरल प्रेसर अथवा पप्लिटियल प्रेसर दिनु पर्यो होइन। यदि चाहिँ क्यारोटिड प्रेसर भनेको सेन्ट्रल अफ बडीमा चाहिँ छ भने चाहिँ त्यसरी चाहिँ दिन सकिन्छ है त। फेसियल प्रेसर पोइन्ट भन्ने बित्तिकै supply blood to the face and lower जमा हुन्छ। त्यस्तै टेम्पोरल प्रेसर पोइन्ट भन्ने बित्तिकै pressure is apply to the temporal artery which runs temporal region भइहाल्यो। Arm and brachial side point भन्छ, brachial artery run along inner border of the brachial muscle भन्छ। यो चाहिँ हामीले कुन कुन साइडमा चाहिँ प्रेसर दियो भने त्यो एरियाको ब्लिडिङ चाहिँ कम हुनसक्छ त भन्ने कुरा हो है त। अब आयो radial or ulnar pressure point. These arteries are at the level of the wrist and are commonly used to record the pulse rate भयो है त। हामीले जुन लिन्छौँ त्यो रेडियल साइडमा पनि दिन सकिने भयो। पामर आर्क प्रेसर पोइन्ट हुन्छ, ulnar radial arteries which further extend to the palm and in the middle of the hand palm form the call the palmar arch भनेर भनिन्छ। अर्को भनेको इलिभेसन हो है। जहिले पनि दुईटा कुरा याद गर्नु पर्यो, एउटा प्रेसर भयो, अर्को इलिभेसन। इलिभेसन भनेको if the fracture छैन भने मात्र है, फ्र्याक्चर छैन भने चाहिँ एफेक्टेड एरियाले चाहिँ हार्टको लेभलभन्दा माथि इलिभेट गरिसकेपछि के हुन्छ त भन्दा जुन ब्लिडिङ हुने हो त्यो ब्लिडिङ चाहिँ कम हुन जान्छ, इलिभेट चाहिँ गर्ने भयो। दुईटा मेन की पोइन्टहरू सम्झिनु पर्ने। ब्रेन हेमोरेज छ भने त यसमा त सर्कुलेसन, एयरवे, ब्रिदिङको कुरा नै भएन नि त, उसलाई त यत्तिकै गाह्रो हुन्छ होइन, रेस्टमा राख्नु पर्यो होइन। ब्रेन हेमोरेज भनेको इन्टरनल हेमोरेज हो, हामीले तुरुन्तै थाहा पनि पाइँदैन ब्रेन हेमोरेज छ कि छैन भनेर। साइडमै ब्रेन हेमोरेज छ कि छैन भन्ने कुरा त फर्स्ट एड म्यानेजमेन्ट त त्यसमा त हुँदैन त। ब्रेन हेमोरेजमा त त्यो त हस्पिटल नै तुरुन्तै लाने हो, लगेर न्युरोलोजिकल डिपार्टमेन्टमा देखाइसकेपछि एमआरआई गर्दा, सिटी स्क्यान गर्दा बल्ल ब्रेन हेमोरेज भनेर डायग्नोस हुन्छ। अदरवाइज हामी डायग्नोस गर्न सक्दैनौँ। त्यसको फर्स्ट एड म्यानेजमेन्ट भनेर त्यस्तो हुँदैन। अब ब्लिडिङ भन्ने बित्तिकै धेरै मुभमेन्टहरू नगराउने, रेस्टमा राख्ने, प्रेसर दिने हो। यो भनेको एक्सटर्नल पार्टहरूमा ब्लिडिङ हुँदा मात्रै हो। कुन स्लाइड भन्नुभएको हो? सिबिएको त अब तपाईँले मेडिकल सर्जिकलमा पढ्नु होला, त्यसको मेडिकल म्यानेजमेन्ट हुन्छ, त्यसपछि सर्जिकल म्यानेजमेन्ट हुन्छ, अपरेसनै हो त्यसको। मेडिकल म्यानेजमेन्ट भनेको थोरै ब्लिडिङ भएको छ भने देखिएको छ भने मेडिकल कन्जर्भेटिभ म्यानेजमेन्ट गरेर त्यसलाई चाहिँ त्यही सबसाइड हुन दिने हो ब्लिडिङलाई होइन, ब्लड क्लट जमेकोलाई। यदि धेरै छ भने त्यसलाई ड्रेन गर्नै पर्छ कि, नत्र त्यसले त अरू ब्रेनमा चाहिँ प्रेसर दिन्छ अनि त्यसले गर्दाखेरि प्यारालाइजहरू हुने हुन्छ होइन, त्यो कारणले गर्दा। अब आयो नेजल ब्लिडिङ है त।
नेजल ब्लिडिङ भनेको नि अब सुन्नु भएको छ, किनभने नेजल क्याभिटीमा चाहिँ यति धेरै त्यो हुन्छ कि क्यापिलरिजहरू हुन्छ सानो सानो होइन, त्यसले गर्दा छिटो रप्चर हुने चान्स हुन्छ होइन। त्यस्तो अवस्थामा हामी अब बिरामीलाई अलिकति सर्कुलेटरी ओभरलोड होइन, विभिन्न कारण अब जस्तै प्रेसरहरू हाई भयो भने छिट्टै ब्लिडिङ हुने भनेको चाहिँ इपिट्याक्सिस अथवा नेजल ब्लिडिङ हो। कजेज अफ the nasal ब्लिडिङमा चाहिँ ड्राइनेस एन्ड मेडिकेसन लाइक एस्प्रिनहरू खाएको छ भने ब्लिडिङ हुने चान्स हुन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ हुने हुन्छ। इन्जुरी भयो भने त भइ नै हाल्यो होइन, कतैतिर इन्जुरी हुने बित्तिकै हुने भयो। हाई ब्लड प्रेसर भयो भने अथवा क्लटिङ डिसअर्डर छ भने पनि ब्लिडिङ हुन्छ। भिगोरस नोज ब्लोइङ गरिएको छ कि एकदम नै हामीले फोर्सली चाहिँ नोज ब्लो गऱ्यौँ भने त्यस्तो अवस्था नि हुनसक्छ होइन। Sign and symptom of bleeding from the nose त भइ नै हाल्यो। एकदमै एक्सेसिभ ब्लिडिङ छ भने रेस्टलेस डिफिकल्ट ब्रिदिङ हुन्छ, किनभने भोल्युम नै बढी गइसकेपछि के हुन्छ त भन्दा सर्कुलेटिङ भोल्युम चाहिँ कम हुन्छ, अक्सिजनको लेभल कम हुन्छ, रेस्टलेस हुने हुन्छ। लो ब्लड प्रेसर अनि विक ऱ्यापिड पल्स हुन्छ होइन। यसमा चाहिँ जस्तै अब लो ब्लड प्रेसर कम हुन्छ र सर्कुलेटिङ जस्तो अब भोल्युम कम हुने बित्तिकै चाहिँ प्रेसर कम हुने भयो, भोल्युम कम हुने बित्तिकै सर्कुलेटिङ ब्लड पनि कम हुन्छ नि त, त्यसले गर्दा अक्सिजन न्युट्रिसन पुग्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ अब ऱ्यापिड पल्स के छिटो छिटो एक कम्पेन्सेट गर्नको लागि चाहिँ ऱ्यापिड पल्स चाहिँ हुन्छ है त। अब first aid management of the nasal ब्लिडिङमा के गर्ने त भन्दा रिएस्योर the patient, पेसेन्टलाई रिएस्योर गर्ने भइहाल्यो। Keep the victim in a upright position and lean forward, के जहिले पनि अपराइट पोजिसनमा राख्नु पर्यो, त्यसपछि अगाडिपट्टि झुक्नुहोस् भनेर भन्नु पर्यो। Instruct to keep the mouth open, के जहिले पनि हामीले यदि नोज ब्लिडिङ भएको छ भने नोजबाट होइन कि माउथबाट रेस्पिरेसन ल्याऊ भनेर भन्नु पर्यो। ब्रिदिङबाट नोज अब रेस्पिरेसन नगर भन्नु अथवा नोजबाट ब्रिदिङ चाहिँ को लागि डिस्करेज गर्नु पर्यो होइन। र using the thumb and index finger, हाम्रो चाहिँ जुन थम हुन्छ नि, थम र इन्डेक्स फिङ्गर युज गरेर जुन नोजको चाहिँ हार्ड पार्ट होइन सफ्ट पार्टलाई चाहिँ पिन्च गर्नु पर्यो क्या, लिन फरवार्ड गराउनु पर्यो अनि त्यसपछि पिन्च गर्नु पर्यो। पिन्च गरेपछि continue holding until the bleeding stop के। हामी कहिलेकाहीँ नोज माथि राख्ने भन्ने भन्छौँ, त्यो भएपछि भित्र जान्छ नि त ब्लिड, त्यसले गर्दा एस्पिरेट हुनसक्छ होइन। जहिले पनि हामीले चाहिँ लिन फरवार्ड गराउनु पर्यो बिरामीलाई है, अपराइट पोजिसनमा लिन फरवार्ड गरेर राख्नु पर्यो। पोजिसन इम्पोर्टेन्ट छ एउटा। अर्को कुरा चाहिँ पिन्च गर्ने हो। पिन्च गर्दाखेरि चाहिँ थम र इन्डेक्स फिङ्गर युज गरेर चाहिँ पिन्च गर्नु पर्यो अनि माउथ रेस्पिरेसनको लागि चाहिँ उसलाई भन्नु पर्यो होइन। होल्ड जबसम्म ब्लिडिङ स्टप हुँदैन त्यो बेलासम्म होल्ड गर्नु पर्यो होइन। आइस प्याक राख्ने जहिले पनि यसमा के गरिन्छ त भन्दा ब्लिडिङ भएको केसमा चाहिँ हट कम्प्रेस कहिले पनि दिइँदैन। हट कम्प्रेस भयो भने त सर्कुलेसन झन् स्टिमुलेट हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ ब्लिडिङ आउने सम्भावना छ, त्यही भएर आइस प्याक राख्नु पर्यो होइन। If the bleeding continue hold the another 10 मिनटसम्म हामीले चाहिँ होल्ड गरिराख्नु पर्यो। टाइट क्लोथहरू नेक चेस्टतिर छ भने त्यसलाई लुज गरिदिनु पर्यो। र यदि चाहिँ अब त्यो गरिसकेपछि नोज त ब्लिडिङ त कन्ट्रोल हुन्छ, यदि कन्ट्रोल भयो भने चाहिँ बिरामीहरूलाई त्यसमा फेरि प्रिक गर्ने, ब्लो गर्ने होइन, रब गर्ने, 2 डेजसम्म नगर्नुहोस् भनेर भन्नु पऱ्यो कि फेरि ब्लिडिङ हुनसक्छ नि त होइन। त्यसै गरी यदि माथिका सबै अप्सनहरू गर्दाखेरि पनि उसको चाहिँ ब्लिडिङ स्टप भएन भने चाहिँ अब के गर्नु पर्यो त भन्दा त्यसमा प्याक लगाउनु पर्यो कि नेजल प्याक लगाउनु पर्यो। नेजल प्याक भनेको हामीले रिबन गजहरू त्यसरी चाहिँ अथवा चाहिँ जे एभाइलेबल हुन्छ त्यो प्रेसर दिनको लागि हो, प्रेसर पोइन्टमा चाहिँ स्टप होस् भन्नको लागि चाहिँ नेजल प्याक लगाउनु पर्यो र भिक्टिमलाई चाहिँ ट्रान्सपोर्ट चाहिँ गर्नु पर्यो है त। ठिक छ। नेजल ड्रप त अहिले फर्स्ट एड म्यानेजमेन्टमा पर्दैन, ब्लिडिङमा नोज ब्लिडिङमा नेजल ड्रप पर्दैन। ल त्यही तपाईँहरूबाटै एन्सर आइरहेछ है त। ल हामीले फर्स्ट एड म्यानेजमेन्टमा ब्लिडिङ स्टप गराउने मात्रै र ट्रान्सपोर्ट मात्रैको कुरा पर्छ। अब आयो पोइजनिङ है त। बुझिरहनु भएको छ नि, यतिसम्म कन्फ्युजन छ? टिपिकल के हो यो, जस्तो ब्लिडिङ भयो भने के गर्ने, पार्टलाई रेज गर्ने, प्रेसर दिने, स्नेक बाइट भयो भने पार्टलाई इमोबिलाइज गर्ने होइन, अनि सकेसम्म चाहिँ हार्ट लेभलभन्दा तल राख्ने होइन, इमोबिलाइज गर्ने। अनि त्यस्तै ब्लिडिङ भयो भने चाहिँ हार्ट लेभलभन्दा माथि लाने। यस्ता कुरा टिपिकल वर्डहरू चाहिँ थाहा पाउनुपर्छ कि। जस्तै अब चोकिङ भयो भने के गर्ने, कफिङको लागि इन्करेज गर्ने, ब्याक स्ल्याप दिने, लिन फरवार्ड गर्ने होइन, चेस्ट भन्दा तल राख्ने हेड, त्यस्तै गरी चाहिँ भएन भने हेमलिच मेनोभर चाहिँ दिने, यस्ता कुराहरू सम्झिनुपर्छ क्या। पोइजनिङ है त।
पोइजन भनेको सब्सटेन्स हो नि त होइन, हार्मफुल सब्सटेन्स हो होइन। अब के त्यही कुरा चाहिँ नर्मल अब डोज त्यस्तोहरूमा खायो भने त्यो चाहिँ बेनिफिसियल हुनसक्छ भने एक्जाममा के हुन्छ त, कन्सेप्ट बुझेपछि त एक्जाममा नि मिल्छ। क्वेसन घोक्नु अब एमसिक्यू मात्रै घोकेर जान्छ, अलिकति डेभिएसन हुने बित्तिकै कन्फ्युजन हुने क्या। त्यही भएर पहिला कन्सेप्ट नै बुझ्नुपर्छ है त। जस्तै पोइजन भन्ने बित्तिकै substance that is harmful to the life as it affect the one or more vital function of the body and damage to the organ, even death is enter into the body भइहाल्यो होइन। अब यसमा poisoning is a condition cause by the introduction harmful substance or chemical into the body entire by the injection, inhalation or injection, विभिन्न फर्मबाट पोइजन चाहिँ जान सक्छ शरीरमा। नेचर अफ पोइजनिङमा के के हुन्छ? होमिसाइडल हुन्छ। होमिसाइडल भन्ने बित्तिकै killing of the human being by another administering the poisonous substance deliberately के। कसैले चाहिँ अब जस्तै अब इन्टेन्सनल्ली नै त्यो पोइजनस सब्सटेन्सहरू चाहिँ उसलाई चाहिँ अब खानामा राखेर अथवा त्यसरी चाहिँ दियो भने त्यो होमिसाइडल भयो। सुसाइडल भनेको चाहिँ when person administer poison himself के, अब अर्कोले गरिदियो भने होमिसाइडल भयो, आफैले गर्यो भने सुसाइडल भयो होइन। एक्सिडेन्टल भनेको थाहा नपाइकन के, कहिलेकाहीँ चाहिँ अब एक्सिडेन्ट एउटा कुनै हुन्छ तर त्यसले पोइजन क्रिएट गर्छ नि त होइन, त्यो भयो। अकुपेसनल भनेको काम गर्दा गर्दै कुनै अब के हो त्यसबाट पोइजन, जस्तै हामीले चाहिँ अब इन्सेक्टिसाइडहरू लिडहरू युज गरिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ के हो त भन्दा अकुपेसनल भयो है त। कमन टाइप्स अफ पोइजनमा चाहिँ अर्गानोफस्फेट पोइजनिङ हुन्छ, मेटासिड भनेर भनिन्छ, जस्तै एक्जाम्पलको लागि एल्युमिनियम फस्फेट हुन्छ, फुड पोइजनिङ हुन्छ, ड्रग एन्ड केमिकल हुन्छ होइन। Gas carbon monoxide may leak from the faulty gas हिटर्सहरू फायरबाट हुनसक्छ, प्लान्ट पोइजनिङ हुनसक्छ, जस्तै मसरुम पोइजनिङ भएको तपाईँले सुन्नु भएको छ होला होइन। अल्कोहल पोइजनिङ हुनसक्छ, household detergent and cleaning प्रोडक्टहरू हुनसक्छ होइन, कस्मेटिकहरूबाट नि हुनसक्छ, अकुपेसनल केमिकल एक्सपोजरबाट हुनसक्छ, बाइट्सबाट हुनसक्छ, स्नेक्स अथवा चाहिँ स्कोर्पियन्स होइन, स्कोर्पियन्सहरूबाट पनि हुन सक्ने भयो। साइन एन्ड सिम्टम भन्ने बित्तिकै चेस्ट पेन हुन्छ, breathing, burning pain in alimentary canal हुन्छ होइन, cough, fever, headache and irritability and expected and cyanosis हुनसक्छ, भोमिटिङ एन्ड डायरिया हुनसक्छ, numbness or tingling and skin rash or burn हुनसक्छ, unusual breath odour like smell or chemical हुनसक्छ, delirious and convulsion and weakness हुनसक्छ, सिजर, कन्फ्युजन एन्ड अनकन्सियस हुन सक्ने भयो। साइन एन्ड सिम्टम भयो। ठिक छ नि यतिसम्म? आउँछ त पनि है। कोरोसिभ भन्ने बित्तिकै एसिडिक टाइपको भयो, नन कोरोसिभ भनेको अल्कालिस टाइपकोहरू। त्यस्ता कुरा एजम्सनका कुरा यहाँ गएर टाइम पास किन गर्नु बेकारमा, गऱ्यो भने सबैलाई गरिहाल्छ, पढ्न जान्यो भने त तपाईँलाई नै फाइदा हो नि त, थाहा त पाउनु पर्यो। अब पहिला कन्सेप्ट पढ्नु पर्यो अनि बल्ल क्वेसनको कुरा आउँछ कि। क्वेसन कन्फ्युज क्वेसन तपाईँहरूसित छ भने रेडी गरिराख्नु, अहिले हामी डिस्कसन गरौँ यो को सकेपछि है त। अब साइन एन्ड सिम्टम भयो होइन। फर्स्ट एड म्यानेजमेन्टमा चाहिँ look at the victim's condition. जहिले पनि पोइजन छ भने चाहिँ पल्स रेस्पिरेसन चेक गर्नु पऱ्यो कि पोइजन हो भन्ने थाहा पाउने बित्तिकै टाइप अफ पोइजन के हो त भन्ने कुरा थाहा पाउनु पऱ्यो, अमाउन्ट, टाइम होइन, कहिले कति बेला खाएको, पेसेन्ट कन्सियस छ कि अनकन्सियस छ भन्ने पनि थाहा पाउनु पऱ्यो। If there are empty बोतल छ भने चाहिँ अथवा ऱ्यापरहरू मेडिसिन छ भने त्यसलाई चाहिँ एक्जामिनेसनको लागि सेफ राख्नु पऱ्यो। If the person vomit, clear the airway, save the vomit as it may help the expert identify when medicine can be use, help the reverse poisoning होइन। किनभने हामीले चाहिँ अब के खाएको भने त्यहाँ छ भने कसै त्यसको मात्रै ट्रिटमेन्ट, त्यसलाई एन्टिडोट एन्टी टाइपको गर्दा भयो नि त, अदरवाइज के पोइजन के पोइजन होइन, खोज्दा खोज्दै टाइम लाग्छ नि त। त्यो सजिलोको लागि If the victim has taken non corrosive poison होइन, कोरोसिभमा होइन, नन कोरोसिभ पोइजनमा चाहिँ इन्ड्युस the vomiting. कोरोसिभमा चाहिँ भोमिटिङ गराइँदैन होइन, नन कोरोसिभमा चाहिँ भोमिट गराउनु पर्यो। Forcing foreign object down the victim's throat, tongue depressor राख्न सकिन्छ होइन। त्यस्तै tickling the back of the throat by inserting two finger in the throat होइन। Making him drink warm water mix with the 2 table spoon of the common salt राखेर, 30 ml जति कमन साल्ट राखेर, टेबल स्पुन भनेको 15 ml हुन्छ होइन, त्यो राखेर चाहिँ भोमिट गराउनको लागि चाहिँ उसलाई चाहिँ इन्करेज चाहिँ गर्नु पर्यो होइन। यो चाहिँ नन कोरोसिभमा। If the victim has had the corrosive poison, do not try to make him vomit. के कोरोसिभ पोइजनमा कहिले पनि भोमिटिङको लागि चाहिँ हामीले स्टिमुलेट चाहिँ गर्नु भएन होइन। Corrosive are those chemicals which destroy the burn the tissue. के भनेको त्यो कोरोसिभले त अब टिस्युहरूलाई डिस्ट्रोय गरिदिनु हुनसक्छ, बर्न हुनसक्छ। हामीले भोमिट गर्दा त अरू पार्ट पनि एक्सपोज भएर अन्तको टिस्युहरू पनि भोमिट हुनसक्छ नि त, ए डेस्ट्रोय हुन, ड्यामेज हुनसक्छ। त्यही भएर कोरोसिभमा चाहिँ कहिले पनि भोमिट नगर्ने, नगराउने। Put the patient in a comfortable पोजिसनमा राख्नु पर्यो। फर स्ट्रङ एसिड पोइजनिङ छ भने चाहिँ chalk, milk of magnesia, sodium bicarbonate होइन, न्युट्रलाइज गर्नको लागि के कोरोसिभ इफेक्ट जुन हुन्छ नि, एसिड भन्ने बित्तिकै कोरोसिभ, त्यसको एसिड त्यो जुन इफेक्ट हुन्छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ अल्कालिक टाइपको के, जस्तै चक, मिल्क अफ म्याग्नेसिया यिनीहरू भनेको अल्कालिक भयो नि त, त्योहरू दिन सकिन्छ। फर स्ट्रङ अल्कालिक, जस्तो यो नन कोरोसिभ टाइपको अल्कालिक पोइजनिङ छ भने चाहिँ जस्तै त्यसमा चाहिँ एसिडिक दिनु पऱ्यो कि, लेमन जुस, भेनेगर होइन, बटर मिल्कहरू दियो भने चाहिँ त्यसले गर्दा न्युट्रलाइज गर्न सजिलो हुन्छ। Mix the charcoal with the water and make the victim swallow के, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा त्यो पोइजनस सब्सटेन्सहरू चाहिँ अब्जर्भ हुनबाट चाहिँ प्रिभेन्ट गरेको हुन्छ। If the victim has expose to the poisonous fume such as carbon monoxide होइन, ग्यासहरू, अब त्यस्तोहरू भएको ठाउँमा आगो लागि भएको बेलामा के हुन्छ त भन्दा कार्बन मोनोक्साइड बढी हुन्छ नि त, त्यो छ भने फ्रेस एयरमा तुरुन्तै राख्नु पर्यो र जस्तै भेन्टिलेसनहरू ओपन चाहिँ गर्नु पर्यो। यो चाहिँ फर्स्ट एड म्यानेजमेन्ट भयो। छ केही? कोरोसिभ भनेको एसिडिक टाइपको हो, त्यसले चाहिँ टिस्युहरूलाई डिस्ट्रोय गर्छ क्या, जस्तै मेटासिड होइन। त्यो त टाइप अफ पोइजन अनुसार थाहा पाउने नि। कोरोसिभ भनेको एसिडिक टाइपका भए होइन, नन कोरोसिभ भनेको अल्कालिक टाइपको भयो। If the poison in the skin, यदि स्किनमा छ भने त्यसलाई चाहिँ वास आउट गर्ने हो, रनिङ वाटरमा 10 मिनटसम्म राख्ने होइन, पोइजन लुगाहरू त्यस्तोहरू छ भने रिमुभ गर्नु पर्यो। इन्जेक्टेड पोइजनिङ, जस्तै अब उसले चाहिँ इन्जेक्सनबाट लगाएको छ भने एयरवे मेन्टेन गर्ने, ब्रिदिङ सर्कुलेसन मेन्टेन गर्ने, सक्स ट्रिट गर्ने होइन, एलर्जिक रियाक्सनहरू चाहिँ अब्जर्भ छ कि छैन हेर्ने, पेसेन्टलाई काममा राख्ने। अनकन्सियस छ भने do not, कहिले पनि बिरामी अनकन्सियस छ भने भोमिटिङ चाहिँ गराउनु हुँदैन के, भोमिटिङ गरायो भने एस्पिरेट हुनसक्छ होइन। जस्तै फ्ल्याट सर्फेसमा राख्ने, वान साइडमा हेड, अब यदि कहिलेकाहीँ भोमिट भइरह्यो भने नि एस्पिरेट नहोस् भन्नको लागि चाहिँ साइडमा चाहिँ हेड टर्न गरेर राख्नु पर्यो, फ्रेस एयरमा राख्नु पर्यो, मेन्टेन एयरवे ब्रिदिङ सर्कुलेसन भइहाल्यो होइन। यदि चाहिँ त्यो छैन भने चाहिँ स्टार्ट the रिससिटेसन र as soon as the medical हेल्पको लागि पठाउनु पर्यो। ग्यास्ट्रिक ल्याभेज भनेर भन्छ नि त, यदि चाहिँ अब त्यो छ भने चाहिँ ग्यास्ट्रिक ल्याभेज गर्ने हो, त्यसलाई चाहिँ डाइलेट गरेर बाहिर निकाल्ने हो, एनजी ट्युब लगाउने चाहिँ त्यो हस्पिटलमा ल्याइसकेपछि फर्स्ट एडमा पर्दैन, त्यो हस्पिटल ल्याएपछिको म्यानेजमेन्ट हो। एनजी ट्युब लगाइन्छ त हामीले फर्स्ट एड अन the स्पटमा, त्यही भएर ती कुराहरू मैले राखेको छैन। फर्स्ट एड म्यानेजमेन्टमा यो सुरुमै तपाईँलाई भनेको छु, तपाईँले डिटेलमा अलिकति हस्पिटल म्यानेजमेन्टको हिसाबले मेडिकल सर्जिकलमा पढ्नुहुन्छ यी सबै होइन। मैले एज अ फर्स्ट एड म्यानेजमेन्टको रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ फन्डामेन्टलको हिसाबले मात्रै गरिरहेको छु क्या। अब आयो बर्न है त। बर्न भन्ने बित्तिकै अब तपाईँहरूले फिगरमै देख्नुहुन्छ होइन, विभिन्न हिसाबले चाहिँ स्किनमा चाहिँ इन्जुरी हुन्छ नि त हिटले गर्दाखेरि होइन। Burn is the injury to tissue of the body cause by the dry heat, electricity, chemical, radiation or ग्यासले चाहिँ हुन सक्ने भयो। Extent of the injury is determined by Amount of the exposure of the cell to the agent के, कति बेरसम्म, जस्तै चट्ट एक एक चोटि मात्रै हामीले गर्दैमा बर्न हुन्छ भन्ने छैन, होइन? तर लङ टाइमसम्म एक्सपोज भयो भने माइल्ड टाइपको हिटले पनि बर्न चाहिँ गराउन सक्छ। जस्तै फ्रिक्सन बर्न हुनसक्छ, फ्रिक्सन मात्रै एकचोटि मात्रै गर्दा हुन्छ त, तर मोर फ्रिक्सन गरेपछि त्यहाँ हिट प्रड्युस हुन्छ नि त, त्यसले गर्दा बर्न हुन्छ, होइन? त्यस्तै amount of exposure cell to the agent भयो, नेचर अफ the agent कस्तो खालको ले चाहिँ बर्न भइरहेछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ है त। कजेस अफ बर्नमा चाहिँ फ्लेम बर्न, होइन? फ्लेम भन्ने बित्तिकै जस्तै common during the playing lighter, candle, match and open fire, होइन, ले गर्दाखेरि चाहिँ फ्लेम बर्न हुनसक्छ, होइन? त्यसै गरी स्काल्ड हुन्छ। स्काल्ड भन्ने बित्तिकै चाहिँ जस्तै मोइस्ट भ्यापर के, जस्तै अब लिक्विडहरू अथवा मोइस्ट भ्यापरहरूले चाहिँ अब हट लिक्विडले गर्दाखेरि भयो भने स्काल्ड बर्न हुन्छ। Most common hot liquid are liquid food such as hot water, tea, कफीहरू चाहिँ पर्ने हुन्छ। It is most common in children के, किनभने थाहा पाउँदैन नि त, अनि त्यसले गर्दाखेरि चाहिँ बर्न भएको देखिन्छ क्या, ग्यासहरू होइन, त्योबाट अब भइरहेको देखिन्छ। त्यस्तै रेडिएसन बर्न हुन्छ। रेडिएसन भनेको prolonged exposure to the UV of the sun or other source of the radiation, होइन? Sunburn is the burn of the skin from the UV rays है त। युभी रेज भयो भने त्यो चाहिँ के भयो त? रेडिएसन बर्न भयो। त्यसै गरी इलेक्ट्रिकल बर्न छ। इलेक्ट्रिकल भन्ने बित्तिकै त इलेक्ट्रिकल सोर्सबाट चाहिँ जस्तै अब डाइरेक्ट नै अब स्किनमा टच भयो भने चाहिँ बर्न हुने भयो। Electrical burn, it is most common in the toddler and the एडोलसेन्समा चाहिँ हुने चान्स हुन्छ। टोडलरहरू के हुन्छ, एकदम क्युरियस हुन्छ नि, जहाँ गयो नि हात हाल्ने, औँला हाल्ने हुन्छ, होइन? त्यही भएर बर्न हुने हुन्छ। एडोलसेन्सहरू पनि के हुन्छ त भन्दा एकदम नै यो गर्दा यता यसो गर्दा के हुन्छ भनेर बढी क्युरियस हुन्छन्, त्यही भएर एडोलसेन्सलाई पनि हुने चान्स हुन्छ। May lead to cardiac arrhythmia, cardiac arrest होइन, अनएक्सपेक्टेड फल विथ the resultant फ्र्याक्चरहरू पनि हुन सक्ने हुन्छ। अब केमिकल बर्न, केमिकल सब्सटेन्सहरूबाट चाहिँ स्किन इरिटेसन भएर बर्न हुनसक्छ, होइन? Because of the curious nature, children are expose with the different kind of the household chemical product like bleach, concrete होइन, मिक्स होइन, ड्रेन, मेटल क्लिनरहरू, यिनीहरूले गर्दाखेरि हुनसक्छ है त। Classification of the burn according to extent of the burn भनेको first degree, second degree, third degree, fourth degree भनेर क्लासिफाई गरिन्छ, होइन? According to depth of the इन्जुरीमा superficial burn injury, partial thickness injury, full thickness injury भनेर गरिन्छ, होइन? According to the severity of बर्नमा minor burn, moderate burn र मेजर बर्न भनेर गरिन्छ है त। ठिक छ, विभिन्न हिसाबले यसलाई चाहिँ क्लासिफाई गरिने भयो क्या। 36% कि कति पर्सेन्ट हुँदो रहेछ एन्सर बर्नमा आएको क्वेसन म्याक्सिमममा बुकमा छ, समीक्षा बुकमा छ, एनलाइन क्वेसनमा छ, अस्ति अघि आएको एक्जाममा क्वेसन समीक्षाको बुकमा छ। तपाईँहरूले के के कुरा गरिरहनु भएको छ, कसरी कुरा गरिरहनु छ? आउँछ नि फर्स्ट एडबाट एटलिस्ट दुईवटा क्वेसन आउँछ तपाईँलाई, दुईवटा त्यस्तो। तपाईँहरूको मेडिकल सर्जिकलमा भएको छैन डिटेलमा बर्नको? मैले चाहिँ फर्स्ट एड म्यानेजमेन्टमा मात्रै बेसी फोकस गर्छु। मेडिकल सर्जिकल भएको छ, भएको छैन? छैन, हुन्छ होला त्यहाँ पनि, ठिकै छ तपाईँहरूलाई। अब त्यहाँ हुन्छ, मेडिकल सर्जिकलमा पनि हुन्छ है त। अब आयो यो डिटेलमा चाहिँ मेडिकल सर्जिकलमा हुन्छ कि मैले चाहिँ यहाँ फर्स्ट एड म्यानेजमेन्टलाई मात्रै फोकस गर्छु भनेको छु नि त अघिदेखि। अब म डिटेलमा जान थाल्यो भने त बर्नकै कति दिन लाग्छ अनि आवर कहाँ सकिन्छ त। अब सुपरफिसियल बर्न इन्जुरी फर्स्ट भनेको मतलब के हो त भन्दा त्यो भनेको फर्स्ट डिग्री हो कि। त्यहाँ डिफ्रेन्ट हिसाबले चाहिँ यसलाई क्लासिफाई गर्न सकिन्छ भनेर भनिन्थ्यो नि। त्यो भनेको सुपरफिसियल बर्न इन्जुरी अथवा फर्स्ट डिग्री भयो। यो भनेको केमा इपिडर्मिसमा मात्रै लिमिटेड हुन्छ, पेनफुल माइल्ड डिस्कम्फर्ट हुन्छ, present with the erythema and minimal swelling पनि हुन्छ, तर नो ब्लिस्टरिङ भन्छ क्या, नो पर्मानेन्ट स्कार पनि बन्दैन यसबाट, होइन। हिल्स ऱ्यापिडली चाहिँ अब हिल हुने भयो। कमनली आउट पेसेन्ट बेसिसमा यत्तिकै बिरामीलाई चाहिँ ट्रिट गर्न सकिन्छ। अर्को पार्सियल थिकनेस बर्न इन्जुरी, यो भन्ने बित्तिकै सेकेन्ड डिग्री बर्न भनेर भनिन्छ, सुपरफिसियल सेकेन्ड डिग्री बर्न हुन्छ, डिप पार्सियल थिकनेस बर्न पनि पर्छ यसमा है त।
सुपरफिसियल सेकेन्ड डिग्री बर्न भन्ने बित्तिकै involve epidermis and superficial portion of the dermis रहन्छ यसमा, होइन। रेड एन्ड पेनफुल हुन्छ। इपिडर्मिस मात्रै भयो भने अब सुपरफिसियल भयो, होइन। यो भन्ने बित्तिकै चाहिँ अब partial, superficial second degree partial भयो कि यो चाहिँ इन्भल्भ इपिडर्मिससम्म पनि गयो। Moist, often seen with the scalding injury, होइन। Present with the blister formation and typically blanches with the pressure हुन्छ। सेन्सिटिभ लाइट टच अर पिन प्रिकमा सेन्सिटिभ हुन्छ। हिल्स बाई the इपिथेलाइजेसन भयो, होइन, इपिथेलाइजेसन भएर हिल हुन्छ। मिनिमल नो पर्मानेन्ट स्कार के कहिलेकाहीँ बस्न सक्छ, अदरवाइज चाहिँ स्कार चाहिँ बस्दैन। हिल इन 1 to 3 विक्समा हुनसक्छ। डिप पार्सियल थिकनेस बर्न भन्ने बित्तिकै involve epidermis and most of the dermis रहन्छ, होइन। Appears white or poorly vascularize हुन्छ। Maybe painful or insensitive, painful पनि हुनसक्छ, इन्सेन्सेसन पनि हुन सक्ने भयो, होइन। जस्तै गरी मे not blister के फिक्स स्टेनिङ हुन्छ, होइन। त्यसै गरी can leave the significant scar रहन्छ। यसमा घाउ नै बनिसकेका हुन्छ नि त, त्यो कारणले गर्दा स्कार बन्छ। कन्ट्र्याक्चर ओभर जोइन्ट बन्न सक्छ, होइन। कन्ट्र्याक्चर भनेको थाहा छ नि, होइन। हिलिङ हुँदाखेरि चाहिँ स्किनहरू चाहिँ साँघुरो भएर अब जोइन्ट मुभमेन्ट गर्न नसकिने भयो है। Often require extension of the wound and skin grafting आवश्यक पर्छ यसमा, होइन। Take extensive time to heal, 3 to 4 विक्ससम्म लाग्न सक्छ। अब फुल थिकनेस बर्न भन्ने बित्तिकै थर्ड डिग्री बर्न भनेर भनिन्छ यसलाई चाहिँ, होइन। Involve epidermis, all layer of dermis down to the subcutaneous टिस्युसम्म पुग्यो भने थर्ड डिग्री अथवा फुल थिकनेस बर्न भनेर भनिन्छ। एपिएस ड्राई, होइन, leathery white, dark brown or charred खालको चाहिँ देखिन्छ। एन्ड इन्सेन्सेट, अब यसमा सेन्सेसन चाहिँ हुँदैन क्या। जस्तै जति इपिडर्मिसमा सेन्स हुन्थ्यो, डर्मिस हुँदा अलिअलि कम हुन्छ भन्यो नि त। अब यसमा चाहिँ वुन्ड नै हुने भयो नि त, ओपन वुन्ड डिप जाने भयो। त्यो कारणले गर्दा सबै नर्भहरू पनि ड्यामेज भएको हुन्छ, सेन्सिटिभ हुँदैन। Can be difficult to differentiate from deep partial thickness बर्नबाट छुट्याउनु गाह्रो हुन्छ। Commonly seen when the patient cloth catch on the fire, skin directly expose to the flame भनेको चाहिँ जस्तै कहिलेकाहीँ आगोले बलिरहेको लुगाहरू त्यहीँ भइराख्यो भने त्यसले डिपसम्म जाने हुन्छ क्या, तुरुन्तै रिमुभ गरिएन भने, होइन। Delayed healing lead to contracture त बन्छ नै, होइन। निड स्किन ग्राफ्टिङ पनि चाहिन्छ। अब फोर्थ डिग्री बर्न भनेको full thickness burn extending to muscle के, फुल थिकनेस बर्न नै हो तर मसल बोनसम्म पुग्यो भने त्यसलाई फोर्थ डिग्री भनेर भनिन्छ। Common result of high voltage electric injury, severe thermal बर्नहरूले गर्दा हुने गर्छ। रिक्वायर हस्पिटल एडमिसनै आवश्यक चाहिँ पर्ने हुन्छ है त। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, फर्स्ट डिग्री भन्ने बित्तिकै अलिकति डिस्कलर मात्रै भएको छ नि त। तपाईँलाई सजिलो होस् भन्नको लागि तपाईँले फिगर देखिरहनु भएको छ। फर्स्ट डिग्री भनेको स्किनमा कलर मात्रै चेन्ज भएको छ। त्यस्तै गरी सेकेन्ड डिग्री भनेको ब्लिस्टर, होइन, त्यो खालको देखिएको छ। थर्ड डिग्री भनेको त भित्रैसम्म गएको छ है त। अब फर्स्ट डिग्री एकको चाहिँ अब डर्मिस, इपिडर्मिस र सबक्युटानियस टिस्यु भनेको यो चाहिँ ऊ हो है, एक एक जस्तै यो लेयर छ नि जुन, यो एक लेयर भनेको चाहिँ डर्मिस, माथि चाहिँ इपिडर्मिस हुन्छ, दुईको चाहिँ यो मिलेन है, यो नाम दिएको चाहिँ सबक्युटेनस, माथिको चाहिँ इपिडर्मिस हुन्छ, त्यसपछि डर्मिस हुन्छ अनि सबक्युटेनस लेयर हुन्छ क्या। एकको चाहिँ इपिडर्मिस हो, दुईको चाहिँ डर्मिस हो, त्यसपछि तिनको चाहिँ सबक्युटेनस हो। यहाँ किन नाम मिस्टेक गरेर रहेछ। अब severity burn, minor burn, moderate burn, major burn पनि हुन्छ भन्यो नि त, होइन। अब माइनर बर्न भनेको 10% of the total burn surface area, first र सेकेन्ड डिग्री चाहिँ माइनर बर्नमा पर्छन् के है त। मोडरेट बर्न भनेको 10 to 20% of total burn surface, body surface area, अनि सेकेन्ड डिग्री बर्न भयो भने चाहिँ मोडरेट बर्न पर्छ। यसमा 2 to 5% total body surface area र थर्ड डिग्री छ भने पनि मोडरेटमा पऱ्यो कि, डिप छ भने पनि पऱ्यो, होइन। But not involving eye, ear, face, genital, hand, feet, होइन, त्यो भयो भने चाहिँ यो चाहिँ मोडरेट भयो। अब मेजर बर्न भनेको 20% or more total burn surface area र सेकेन्ड डिग्री बर्नबाट माथि गयो भने मेजर बर्न पऱ्यो, होइन। All third degree greater than the 10% भयो भने पनि मेजर बर्न पर्छ, होइन।
All burn involving face, eye, ear, feet, hand, genital पऱ्यो भने पनि मेजर बर्नमा पर्छ। अल इलेक्ट्रिकल बर्नहरू मेजर बर्नमा पर्छ। Complicated burn with trauma, fracture, head injury सहित छ भने पनि मेजर बर्न भनेर भनिन्छ होइन। यो चाहिँ कसरी छुट्याउने त भन्ने कुराहरू के। अब क्यालकुलेसन भनेर भनिरहनु भएको छ अघि होइन। क्यालकुलेसनको चाहिँ अब मेनली गरेर रुल अफ the nine त तपाईँहरूले सुनेकै छ होइन। रुल अफ the नाइनबाट क्यालकुलेट गरिन्छ होइन। अर्को चाहिँ लुन्ड एन्ड ब्राउडर चार्टबाट गरिन्छ। खास गरेर बच्चाहरूमा चाहिँ लुन्ड एन्ड ब्राउडरको चार्टबाट गरिन्छ। पाम अफ the hand के, त्यो एरिया चाहिँ पाम कति कभर गर्छ भन्ने हिसाबले पनि गरिन्छ, अथवा अनबर्न्ट एरिया हेरेर पनि गरिन्छ है त। रुल अफ नाइनमा चाहिँ यो छ, हेड एन्ड नेक छ भने चाहिँ कति भयो त? 9% भयो। फ्रन्ट एन्ड ट्रङ्क छ भने चाहिँ 18% भयो। ब्याक एन्ड ट्रङ्क छ भने 18%, राइट आर्म छ भने 9%, लेफ्ट आर्म छ भने 9%, राइट लेग छ भने 18%, लेफ्ट लेग छ भने चाहिँ 18% भनेको तलदेखि माथिसम्म ब्याक, एन्टेरियर, पोस्टेरियर सबै भयो क्या। पेरिनियम छ भने 1%। अरू केही छ यतिसम्म भन्नुहोस् त। खै त बोल्दै बोल्नु न। विभिन्न हिसाबले यसलाई चाहिँ गर्न सकिन्, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर। जसरी हामीले बेड सोर जस्तो गरेका थियौँ त्यसरी पनि गर्न सकियो होइन। अथवा चाहिँ superficial burn, partial superficial, thickness burn भनेर पनि गर्न सकियो, अथवा माइनर, मेजर, मोडरेट अथवा चाहिँ मेजर भनेर पनि गर्न सकियो नि त। त्यो भयो। र यसमा चाहिँ क्यालकुलेसन गर्ने भनेको चाहिँ मेनली चारवटा मेथडबाट गर्न सकिन्छ। रुल अफ the nine त भइ नै हाल्यो होइन। र लुन्ड एन्ड ब्राउडर भनेको चार्ट चाहिँ बच्चाहरूको लागि युज गरिन्छ होइन। र palm of the hand use गरिन्छ। पाम कति एरिया चाहिँ अब बर्न भएको छ भनेर आफ्नो हातको, जस्तै अब जुन पेसेन्टको हात छ त्यति हिसाबले चाहिँ पर्सेन्टेज छुट्याउन सकिन्छ। अनबर्न एरिया भने मेजर बर्नहरूमा चाहिँ स्क्याटर, एकदम नै स्क्याटर खालको बर्न छ भने palm of the hand use गरिन्छ, तपाईँले थाहा पाउनु पर्ने होइन। अब 2 नम्बरको छ बच्चाहरूलाई युज गरिन्छ। एकदम स्क्याटर के ठाउँ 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 ठाउँमा चाहिँ धेरै बर्न छ भने पाम अफ the hand गरिन्छ। फोरको चाहिँ अनबर्न एरिया भनेको चाहिँ धेरै most of the part burn छ भने चाहिँ कति पार्ट बर्न भएको छैन त भनेर निकालिन्छ क्या। यति मात्रै थाहा पाए हुन्छ। अब रुल अफ नाइन त यो नै भइहाल्यो, ठिक छ। अरू डिटेलमा चाहिँ यसको पर्सेन्टेजहरू चाहिँ मैले ल्याएको छैन, यति जस्ट इन्फर्मेसनको लागि मात्र ल्याएँ। साइन एन्ड सिम्टम भन्ने बित्तिकै त अघि पनि आइसकेको छ नि त होइन। पर्सेन्टेज सोध्छ त्यही एरिया, तपाईँले मेन चाहिँ यसैलाई नै आधार मान्नु पऱ्यो पर्सेन्टेज सोद्धा। हेड एन्ड नेक छ होइन, फ्रन्ट एन्ड ट्रङ्क छ, ब्याक एन्ड ट्रङ्क छ, right arm, left arm, right leg, left leg, perineum. माथिदेखि हेड एन्ड नेक भनेर सम्झिनुहोस् 9%, फ्रन्ट एन्ड ट्रङ्क भनेर सम्झिनुहोस् 18%, ब्याक एन्ड ट्रङ्क भनेर सम्झिनुहोस् 18%, front and trunk, back and trunk. अनि त्यसपछि राइट आर्म गर्नुहोस्, लेफ्ट आर्म गर्नुहोस्, राइट लेग गर्नुहोस् 18, लेफ्ट लेग गर्नुहोस् 18, पेरिनियम 1। त्यो अनुसार एरिया दिएको हुन्छ, नियर कति हुन्छ त्यसलाई चाहिँ हामीले राइट एन्सर लाउनु पर्यो। साइन एन्ड सिम्टममा चाहिँ skin become red and raw त भइ नै हाल्यो होइन। Blister are form and tissue get damage हुनसक्छ, धेरै सिभियर पेन हुनसक्छ, समटाइम्स स्किन बिकम ब्ल्याक हुनसक्छ, victim is restless and thirsty हुनसक्छ, oozing of the fluid from the burn area भयो, shock may be present in the severe बर्नमा सक पनि हुनसक्छ है त। अब आयो first aid management of the burn. अब immediate removal from the heat source के, फर्स्ट एड भन्ने बित्तिकै हामीले जहाँ बर्न भएको देखिन्छ यो त फर्स्ट हामी त मेन फोकस हुनुपर्ने यसमा छ नि त। फर्स्ट एड म्यानेजमेन्ट भन्ने बित्तिकै इमिडिएट कहाँ छ त भन्ने कुरा त्यो सोर्सबाट रिमुभ गर्नु पर्यो। In case of the open flame the child should help lie flat on the ground and roll on the floor के भनेको मतलब चाहिँ अब फ्लेम आगो बलिरहेको हुन्छ नि त लुगाहरू, त्यो भयो भने रोल गराउनु पऱ्यो क्या त्यो निभाउनको लागि होइन।
त्यस्तै जहिले पनि हामीले चाहिँ वाटर अब खन्याएर पनि निभाउनु पर्यो होइन। भिक्टिमलाई रिएस्योर गर्नु पर्यो। Victim should be wrap and in clean sheet to prevent the heat loss के। अब किनभने लुगाहरू सबै जलेको हुन्छ नि त, अब के हुन्छ त भन्दा स्किन पनि बर्न भएको हुन्छ, त्यही भएर हिट लस छिटो हुनसक्छ कि, त्यही ऱ्याप पनि गरेर राख्नु पर्यो। If condition permit oral fluid ORS दिनु पर्यो। यदि कन्सियस छ होइन, दिन मिल्ने छ भने इलेक्ट्रोलाइट इम्ब्यालेन्स एकदम नै छिटो हुन्छ नि त, डिहाइड्रेसन पनि हुनसक्छ, त्यही भएर फ्लुइड अथवा ओआरएस दिइहाल्नु पर्यो होइन। थर्स्टी छ भने अथवा खान सक्छ भने त्यस्तो अवस्थामा दिनुपर्ने है। बर्न साइडलाई चाहिँ अब ड्रेसिङ इन्फेक्सनहरू त्यसमा केही नहोस् भन्नको लागि चाहिँ क्लिन ड्रेसिङले चाहिँ अब कभर गर्नु पर्यो होइन। क्लिन लुगाहरू राखिदिनु पर्यो माथिबाट होइन। भनेको डाइरेक्ट टच चाहिँ गराइँदैन ल धेरै, अब किनभने कहिलेकाहीँ त्यो डाइरेक्ट टच गर्दा त्यसैले गर्दाखेरि चाहिँ स्किनहरू अब ब्रेकडाउन हुने हुन्छ होइन। Do not brake any ब्लिस्टरहरू छ भने कहिले पनि ब्रेक गर्न हुँदैन होइन, स्किन इन्ट्याक्ट नै राख्नु पर्यो होइन, किनभने झन् ब्रेक गरियो भने त इन्फेक्सनको सोर्स भयो नि त होइन। रेजिङ the burn limb होइन, मिनिमाइज स्वेलिङ हुनसक्छ नि त त्यो एरियामा, त्यही भएर जहिले नै बर्न एरियालाई चाहिँ रेज गरेर राख्नु पर्यो होइन। एनी साइन अफ सक छ कि होइन, त्यसलाई एसेस गर्नु पर्यो होइन। Seek medical help as soon as possible है, त्यसपछि चाहिँ मेडिकल हेल्प चाहिँ लिनु पर्यो। अब आयो सक। सक भन्ने बित्तिकै टाइप अफ सक, जस्तै हाइपोभोल्युमिक सक हुन्छ, कार्डियोजेनिक सक हुन्छ होइन। हाइपोभोल्युमिक सक भन्ने cause by the decrease in the fluid volume cause by severe blood लसहरू भयो भने, फ्लुइड लस भयो भने होइन, ट्रमेटिक बडीली इन्जुरी छ भने होइन, त्यस्तोबाट हुनसक्छ नि त होइन। त्यो भयो भने भोल्युम नै कम भएको कारणले गर्दाखेरि चाहिँ भाइटल अर्गानमा सर्कुलेसनहरू राम्रो पुग्न सक्दैन होइन, अक्सिजन न्युट्रिएन्टहरू पुग्न सक्दैन, त्यसले गर्दा सकमा जाने हुन्छ होइन। डाइरियाहरूमा हुनसक्छ, डिहाइड्रेसन अब एकदम पर्सपिरेसन स्वेटिङ भएको छ भने हुनसक्छ, डाइरेक्ट फ्लुइड लस भएको छ भने होइन, अथवा डिक्रिज भएको छ भने इन्टेक होइन, त्यो कारणले हुन सक्ने भयो। अर्को भनेको cardiogenic shock. It happens when the heart is damage and unable to supply sufficient blood to the vital organ. Cardiogenic हार्टले नै पम्प गर्नै छोड्यो के भने कार्डियोजेनिक सक भयो क्या। हार्टको चाहिँ कुन जुन कन्ट्र्याक्सन रिल्याक्सेसन हुनुपर्ने हो नि, त्यो नै भएन भने के हुन्छ त भन्दा त्यसले प्रपरली ब्लड सप्लाई गर्न सक्दैन। त्यो भएपछि शरीरमा ब्लड सप्लाई नभएपछि भाइटल अर्गानहरूमा चाहिँ ब्लड पुग्दैन होइन, त्यसले गर्दाखेरि सक हुने भयो क्या कार्डियकको कारणले गर्दा। त्यस्तै सेप्टिक सक भन्ने बित्तिकै इन्फेक्सनको कारणले, सिभियर इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ सक भयो भने सेप्टिक सक भनेर भने चाहिँ कमन कज अफ this निमोनियामा हुनसक्छ, युरिनरी ट्र्याक इन्फेक्सनमा हुनसक्छ, स्किन इन्फेक्सनहरूमा हुन सक्ने भयो होइन, सेलुलाइटिस, इन्ट्रा एब्डोमिनल इन्फेक्सनहरू छ भने होइन, मेनिन्जाइटिस छ भने पनि हुनसक्छ। अर्को छ न्युरोजेनिक सक। न्युरोजेनिक सक भनेको it is a cause by the failure of the nervous system to maintain the normal contraction of the blood vessel भयो होइन। जस्तै it is cause by spinal cord injury, usually result of the traumatic accident or injury भयो भने न्युरोजेनिक सक भयो। एनाफाइलेटिक सक भन्ने बित्तिकै it is type of the severe hyper sensitivity or allergic रियाक्सनको कारणले हुन्छ। It is cause by the antigen antibody response होइन। Causes include allergic to the insect sting होइन, मेडिसिन, फुडहरू होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एनाफाइलेटिक सक चाहिँ हुनसक्छ है त। गर्दा गर्दा 95 जना हुनुभयो, तपाईँहरू त चुपचाप लाग्न थाल्नुभयो। केही छ? डिफ्रेन्ट टाइप भयो। अब सकमा चाहिँ कसरी फर्स्ट एड दिने त भन्दा immediately reassure and comfort the casualty भइ नै हाल्यो। Place the patient in the head low पोजिसनमा राख्नुपर्छ सकमा, जहिले पनि leg up head low position राख्नु पर्यो होइन। वार्म the patient with ब्ल्याङ्केटले राख्नु पर्यो। If external bleeding is present stop immediately. Assess the causes of the shock, के कारणले कुन डिफ्रेन्ट टाइपको सक भन्यो नि त, कुन कारणले हो भन्ने कुरा थाहा पाउनु पर्यो। टाइट क्लोथ छ भने लुज गर्नु पर्यो होइन, अथवा help the circulation and assist the breathing भइ नै हाल्यो। If breathing and heartbeat stop then establish an airway and begin resuscitation immediately. Transfer to the hospital if the condition does not improve. त्यो भएन भने ट्रान्सफर गर्नु पर्यो। सक भन्ने बित्तिकै हेड लो, न्युरोजेनिक भन्ने बित्तिकै चाहिँ अब यसमा चाहिँ cause by the failure of the nervous system के नर्मल कन्ट्र्याक्सनहरू हुन सक्दैन। नर्भसले के गरेको हुन्छ त भन्दा सेन्सेसन अथवा एकदम नै रिल्याक्स होइन। जहाँ चाहिँ हाम्रो प्यारालाइज भयो भने के हुन्छ खुट्टा थाहा छ तपाईँहरूलाई? हात खुट्टा शरीर कन्ट्रोलमा हुन्छ त? एकदमै ऊ हुन्छ नि त होइन। त्यो नर्भले चाहिँ के गरेको हुन्छ, शरीरलाई चाहिँ स्ट्रेन्थ मेन्टेन गरिरहेको हुन्छ कि होइन। कन्ट्र्याक्सन रिट्र्याक्सन गराउने कामहरू चाहिँ नर्भसले गर्छ। जब नर्भस सिस्टम नै फेलियर हुन्छ होइन, त्यसले गर्दा चाहिँ स्ट्रेन्थ अफ कन्ट्र्याक्सनहरू हुन सक्दैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ ब्लड भेसलहरू पनि मा पनि अब त्यो खालको चाहिँ इफेक्ट पर्ने हुन्छ। त्यसले गर्दा न्युरोजेनिक सक चाहिँ हुन्छ। जस्तै स्पाइनल कर्ड इन्जुरी, ट्रमेटिक एक्सिडेन्टहरू भएको छ भने, जस्तै तपाईँहरूले अघिदेखि ब्रेन हेमोरेज भन्नुहुन्थ्यो नि, ब्रेन हेमोरेजमा न्युरोजेनिक सक हुनसक्छ। ब्रेन हेमोरेजले गर्दा चाहिँ ब्रेनमा प्रेसर दिन सक्छ, त्यसले गर्दा पार्टहरूमा चाहिँ नर्भ कन्डक्सनहरू चाहिँ असर पर्न सक्छ, न्युरोजेनिक सक हुनसक्छ है त। ल, अब फर्स्ट एड म्यानेजमेन्ट पनि भयो, त्यसपछि आयो फ्र्याक्चर है त। फ्र्याक्चर भन्ने बित्तिकै चाहिँ the fracture is a structural break in the normal continuity of bone or fracture is the condition of the bone in which the continuity of the tissue of the bone is broken भयो भने फ्र्याक्चर भनिन्छ। टाइप अफ फ्र्याक्चरमा सिम्पल फ्र्याक्चर हुन्छ। सिम्पल फ्र्याक्चर भनेको क्लिन मार्जिनमा चाहिँ फ्र्याक्चर भयो भने चाहिँ त्यो चाहिँ के भयो त भन्दा सिम्पल फ्र्याक्चर भयो। कम्पाउन्ड एन्ड कम्प्लिकेटेड फ्र्याक्चर हुन्छ एउटा चाहिँ होइन। अब त्यो भनेको चाहिँ कम्पाउन्ड अर कम्प्लिकेटेड भनेको break of the bone in the more than one पार्टमा भयो भने चाहिँ त्यो भने कम्पाउन्ड भयो कि कम्प्लिकेटेड पनि भनेर भनिन्छ। यसमा चाहिँ blood vessel, nerve, muscle, other bony अर्गानहरूमा पनि असर परेको हुन्छ। त्यसले गर्दाखेरि जस्तै ग्रिन स्टिक फ्र्याक्चर भनेको ओन्ली वान साइडमा मात्रै भाँचियो कि होइन, त्यो भयो भने ग्रिन स्टिक। जस्तै बच्चाहरूमा चाहिँ ग्रिन स्टिक फ्र्याक्चर चाहिँ बढी हुन्छ। अब अर्को छ ओपन फ्र्याक्चर। ओपन फ्र्याक्चर भने extend through the skin and mucous मेम्ब्रेनबाट बाहिर निस्कियो भने के, स्किनबाट बाहिर निस्क्यो कि फ्र्याक्चरै पार्ट देखियो भने ओपन फ्र्याक्चर। क्लोज भनेको स्किन सबै नर्मल छ त, भित्रभित्रै फ्र्याक्चर भयो भने क्लोज फ्र्याक्चर भयो। ट्रान्सभर्स फ्र्याक्चर भनेको फ्र्याक्चर स्ट्रेट अक्रस the बोनमा छ भने, स्ट्रेट छ भने ट्रान्सभर्स भयो। स्पाइरल भनेको चाहिँ अब त्यो चाहिँ shaft of the twist, the fracture twisting around the shaft of the bone के भनेको स्पाइरल अब हिसाबले चाहिँ क्रस भएर त्यसरी अब एकदमै ठ्याक्कै ट्रान्सभर्स हिसाबले भयो भने ट्रान्सभर्स भयो, स्पाइरल भनेको चिरिने जस्तो के त्यस्तो खालको भयो भने स्पाइरल भयो। प्याथोलोजिकल भनेको बोनको कन्डिसनहरू, विक कन्डिसनहरू के, जस्तै भिटामिन डी नपुगेर होइन, अब न्युट्रिसनको कमजोरीले, बोनको डिजिज भएको कारणले गर्दा प्याथोलोजिक फ्र्याक्चर चाहिँ हुन्छ। साइन एन्ड सिम्टम अफ फ्र्याक्चरमा चाहिँ जहिले पनि पल्स रिमेम्बर गर्ने। फ्र्याक्चर भन्ने बित्तिकै पी भनेको पेन हुन्छ होइन, अराउन्ड the fracture. You भनेको अनयुजुअल सेप एन्ड डिफर्मिटिज हुन्छन् होइन। यल भनेको लस अफ फङ्सन हुन्छ कि मुभमेन्ट गर्न डिफिकल्ट हुन्छ नि त, उसले गर्न सक्दैन होइन। क्लोज फ्र्याक्चर भनेको चाहिँ स्किन ब्रेकडाउन नभइकन भित्रभित्रै हुने क्या, स्किन भित्र फ्र्याक्चर देखिन्छ तर स्किन ब्रेकडाउन छैन भने चाहिँ एडल्टमा चाहिँ कम्पाउन्ड फ्र्याक्चर पनि हुनसक्छ, ट्रान्सभर्स फ्र्याक्चर पनि हुनसक्छ, ओपन फ्र्याक्चर पनि हुनसक्छ, क्लोज फ्र्याक्चर नै हुनसक्छ। त्यो नेचर अफ the अब एक्सिडेन्ट त्यो अनुसार हुन्छ। लिम्ब भनेको लस अफ फङ्सन भयो, यस भनेको स्वेलिङ, टेन्डरनेस, सक हुन्छ होइन, र ई भनेको एक्स्ट्रा मुभमेन्ट हुन्छ के, जस्तै जुन अब फ्र्याक्चर भइसकेपछि त मोस्ट कमन भनेर त त्यो छैन, अब कुन साइडको चाहिँ हुने अथवा कस्तो खालको डिपेन्डमा पर्छ होइन। अब मोस्ट कमन हामीले देखिएको त कम्पाउन्ड फ्र्याक्चर भन्दा क्लोज फ्र्याक्चरहरू यसो लडेर आउँछ, एक्सरे गर्दा फ्र्याक्चर देखिन्छ भने क्लोज हो, तर त्यो क्वेसन चाहिँ ऊ होइन है, रिलिभेन्स त्यस्तो मोस्ट कमन फ्र्याक्चर भनेर चाहिँ त्यस्तो आउँछ जस्तो लाग्दैन मलाई। त्यो के छ सिचुएसन दिनु पऱ्यो, सिचुएसन अनुसार हुन्छ। कम्पाउन्ड भनेको मोर देन वान अर टू के ठाउँमा भयो भने कम्पाउन्ड भयो क्या, धेरैतिर गजङ गुजुङ भएर ब्लड भेसलहरूलाई पनि असर पर्यो, नर्भ पनि अब इन्जुरी भयो भने त्यो चाहिँ कम्पाउन्ड भयो। सेपमा कुनै बिना सेप नै भयो भने क्या। इलिजारोभ गरेको देख्नु भएको छ नि, कम्पाउन्ड फ्र्याक्चरहरूमा इलिजारोभ गर्छ होइन। अब अलिकति स्पाइरल टाइपको छ भने यतिकै प्लास्टर लाएर राख्छ, अब जस्तै अब ट्रान्सभर्स फ्र्याक्चर नै छ भने नेलिङहरू राख्छ के, त्यो जोडाउनको लागि। यो म्यानेजमेन्टको पार्ट मेडिकल सर्जिकलमा तपाईँहरूले पढ्नुहुन्छ है। मैले फर्स्ट एड मात्रै भन्छु। फर्स्ट एड भने एसिस्ट the victim भइहाल्यो, होइन? Give rest to the fracture part to prevent the further damage, होइन? त्योबाट फर्दर फेरि नहोस् भन्नको लागि रेस्ट दिनु पऱ्यो, होइन? Make the patient lie on the flat surface, होइन? ट्रिट डिफिकल्ट ब्रिदिङ चाहिँ ट्रिट गर्नु पऱ्यो, होइन? जस्तै ब्लिडिङ डिफिकल्ट सक छ भने गर्नु पऱ्यो। इमोबिलाइज, जहिले पनि फ्र्याक्चरलाई चाहिँ इमोबिलाइज नै हो है। रेज the part अथवा इमोबिलाइज जहिले यदि चाहिँ मिल्छ भने रेज गर्ने हो, इडिमा त्यस्तो नहोस् भन्नको लागि। अदरवाइज चाहिँ स्प्लिन्ट लगाएर, ब्यान्डेज लगाएर अथवा कुनै सपोर्ट गरेर त्यो पार्टलाई चाहिँ फर्दर इन्जुरी नहोस् भन्नको लागि इमोबिलाइज हो फ्र्याक्चरको फर्स्ट एड म्यानेजमेन्ट भन्ने बित्तिकै। If available, use splint support the injured part भइहाल्यो। Handle the broken limbs gently, होइन? Raise the injured part after immobilizing, होइन? Minimize the discomfort, swelling कम गर्नको लागि रेज गर्न सकिन्छ यदि मिल्छ भने। आइस एप्लाई गर्नु पऱ्यो क्या, सो पेन र स्वेलिङ कम गर्नको लागि, र तुरुन्तै ट्रान्सफर चाहिँ गर्नु पर्यो। अब foreign object in the eyes भन्ने बित्तिकै फर्स्ट एड म्यानेजमेन्ट मात्रै राखिदिएको छु। नोटहरू सबै पाइरहनु भएको छ? नोट पहिले मैले पठाइसकेको छु, आइसकेको छ होला। ल, अब टाइम सकिन लाग्यो। भोलि बाँकी पार्ट चाहिँ भोलि गरेर अनि एमसिक्यू गर्नुपर्छ। यो चाहिँ सकौँ ल। Foreign object in the eyes भन्ने बित्तिकै फर्स्ट एड आईमा फरेन बडी पऱ्यो भने के गर्ने त भन्दा, wash your hand before helping the victim, sit the person in a chair facing the light area, gently examine the eye भइहाल्यो, होइन? Pull the lower eyelid downward, तल निकाल्नु पर्यो। अनि पर्सन तल गर्दाखेरि माथि हेर भन्नु पर्यो। त्यसपछि त्यहाँ केही छ कि होइन त्यो हेर्नु पर्यो। Hold upper eyelid while person look, अनि माथिपट्टि होल्ड गर्नु पर्यो, तल हेर्नुहोस् भनेर भन्नु पर्यो। If the object is floating, remove it with the narrow moist swab or try flushing it out. If the object can not be remove, refer the doctor, होइन? If an object is embedded, do not manipulate it, refer the hospital है त। यी सबै foreign object in the eyes भयो। र foreign bodies in the ear भन्ने बित्तिकै फर्स्ट एड म्यानेजमेन्टमा if the object is protruding, use tweezer to remove it, होइन? If the object is small, shake the head with the ear facing downward. If it is an insect, turn the head to place the affected ear upward. Place the few drops of mineral oil or baby oil inside the ear. Use only oil only in case of the insect, otherwise it may lead to the swelling है। Seek medical help if required. यो चाहिँ foreign bodies in the ear. तपाईँहरूको मर्निङमा पनि क्लास छ र अनलाइन? अनलाइनमा मर्निङमा छ र? ए, त्यहाँ मर्निङको हो भनेर सोधे भनौँ। ए, अब भोलि गरौँ न त ल। प्रायः छ, अनि त्यसपछि एमसिक्यूहरू अलिअलि प्र्याक्टिस गरौँ ल। अनि अर्को च्याप्टर सकेपछि लगभग फन्डामेन्टलको चाहिँ भोलि सकिदिन्छु म। तपाईँहरूलाई केही क्वारी त्यस्तो छ भने चाहिँ लिएर आउनुहोस्। हुन्छ? तपाईँहरू आधा जस्तै छोडी पनि सक्यो, ध्यान पनि त्यति छैन जस्तो लाग्यो। पहिलाकोमा छ सबै, नोटमा छ सबै।
यहाँ चाहिँ एमसिक्यूमा मैले अहिले यसमा हटाएकै हो कि एमसिक्यू गर्न थाल्यो भने सबै कन्सेप्टमा ध्यानै हुँदैन। यो कोर्स नै अस्ति नै एकदम टाइम लाग्यो, त्यही भएर। ओके, ल, गुड नाइट।